भने त्यसलाई चाहिँ हामी रिसर्च भनिन्छ। And scientific process of collecting, analyzing and interpreting data is discover a new knowledge, verify existing facts, solve problem or develop theories. यहाँ चाहिँ अलि विस्तृत रूपमा चाहिँ राखिएको छ। यो सिस्टमेटिक, अर्गनाइज र साइन्टिफिक प्रोसेस हो रिसर्च भनेको। यसको मेन अब्जेक्टिभ भनेको collecting, analyzing and interpreting data to discover new knowledge. अब यसको चाहिँ कलेक्टिङ, डाटाहरू कलेक्टिङ गर्ने, एनालाइजिङ गर्ने अनि इन्टरप्रेटिङ गर्ने, होइन, व्याख्या गर्ने data to discover new knowledge। हामीले चाहिँ कुनै नयाँ कुराहरू, नयाँ चिजहरू पत्ता लगाउनको लागि चाहिँ अथवा जुन पब्लिक डोमेनमा अथवा पब्लिस भइसकेका नलेजहरू छन्, होइन, त्यो नलेजको जुन फ्याक्ट्सलाई चाहिँ, जुन एक्जिस्टिङ फ्याक्ट्सहरू छ, त्यो फ्याक्ट्सहरूलाई भेरिफाई गर्नु, होइन, ठिक छ कि छैन अथवा यसले काम गरेको छ कि छैन, होइन, र यसमा केही समस्याहरू छन् कि भनेर चाहिँ त्यो भनौँ न, अथवा मिलेको छ कि छैन, अब यसले साँच्चीकै समस्या समाधान गर्न सक्छ कि सक्दैन भनेर त्यो चाहिँ एक्जिस्टिङ फ्याक्ट्सहरू, जुन फ्याक्ट्सहरू, तथ्यहरू छन्, त्यसमा आधारित रहेर भेरिफाई गर्नु र सोल्भ प्रब्लम र समस्याको समाधान गर्नु अनि थ्योरीहरू डेभलप गर्नु, प्रिन्सिपलहरू, होइन, डेभलप गर्नु यसको चाहिँ मुख्य उद्देश्य रहन्छ। It is a systematic and scientific investigation undertaking to discover facts, establish relationship and research new conclusion. अब यो चाहिँ निष्कर्षमा पुग्नु पनि हो। Research is a systematic and scientific search for pertinent information on a specific topic. Also, it is an art of scientific investigation. अब यो भनेको साइन्टिफिक इन्भेस्टिगेसन हो। यसको चाहिँ अब मैले पहिला नै भनिसकेँ, यो सिस्टमेटिक तरिकाले गरिन्छ, साइन्टिफिक हुन्छ, होइन, अथेन्टिक डाटाहरू हामीले कलेक्सन गर्नुपर्ने हुन्छ, अथेन्टिक तरिकाले गर्नुपर्ने हुन्छ र लामो समय लगाएर, होइन, हामीले चाहिँ विस्तृत रूपमा चाहिँ डिटेलमा चाहिँ अध्ययन गर्ने एउटा प्रोसेसलाई चाहिँ हामी रिसर्च भनिन्छ। The three major goal of research are establishing facts. यसको गोल्सहरू भनेको इस्टाब्लिसिङ फ्याक्ट्स, जो हामी रिसर्चबाट फाइन्ड आउट गरेका फ्याक्ट्सहरू छन्, होइन, त्यो फ्याक्ट्सहरूलाई चाहिँ इस्टाब्लिस गर्ने, एनालाइजिङ इन्फर्मेसन, जानकारीको हामी एनालाइज गर्छौँ, एन्ड रिचिङ न्यू कन्क्लुजन, र हामी निष्कर्षमा पुग्छौँ, होइन, त्यसलाई चाहिँ हामी रिसर्च भनिन्छ। यसको मेन गोल भनेको यो हो। Research is a knowledge building process. अब यो भनेको हामी चाहिँ नलेज बिल्डिङ प्रोसेसको रूपमा नि हामी लिन्छौँ रिसर्चलाई, किनभने रिसर्चबाट त हामी कुनै न कुनै उद्देश्य बोकेर गएको हुन्छौँ, होइन, त्यसमा धेरै कस्ट पनि, कस्टली पनि हुनसक्छ, होइन, हाम्रो धेरै टाइम चाहिँ पनि कन्ज्युम भएको हुन्छ यसमा चाहिँ। त्यसो हुँदाखेरि रिसर्च भनेको त्यो चान्चुने सामान्य कुरो होइन, यसलाई विशेष तरिकाले चाहिँ हामी लिन्छौँ, होइन। यसले चाहिँ नलेज बिल्डिङ गर्ने सम्मको चाहिँ त्यो ल्याकत राखेको हुन्छ रिसर्चले, होइन। Specially building process, it generates new knowledge. यसले चाहिँ नयाँ नयाँ कुराहरू, नयाँ नयाँ इन्फर्मेसनहरू, नयाँ नयाँ फ्याक्ट्स, नयाँ नयाँ इभिडेन्सहरू पत्ता लगाउन चाहिँ यसले हेल्प गरेको हुन्छ, which can be used for different purpose. It is used to build a theory. अब यसको चाहिँ अब आफ्नो आफ्नो उद्देश्य लिएर चाहिँ अब रिसर्च गरिएको हुन्छ समाजमा, होइन। रिसर्चको नि आफ्नै आफ्नै उद्देश्य हुन्छ र यो फरक फरक प्रकृतिको हुन्छ। It is used to build a theory, develop policies. अब यो पोलिसीहरू डेभलप गर्न, डिसिजन मेकिङहरूमा चाहिँ अब पनि यो रिसर्चले काम गरेको हुन्छ। Support decision making and solve problem र समस्या समाधान। यसको अल्टिमेट गोल भनेको जहाँ समस्या हुन्छ, होइन, अब त्यो समाधानको कुनै ऊ छैन भने त्यसलाई चाहिँ नयाँ तरिकाले समस्या समाधान गर्नको लागि चाहिँ रिसर्चको आवश्यकता हुन्छ, होइन। अब कुनै पनि पर्टिकुलर सब्जेक्टमा हामीले चाहिँ रिसर्च गऱ्यौँ, त्यसबाट चाहिँ कुनै फाइन्डिङ्स आउँछ र जसले गर्दा समस्या समाधान गर्नलाई हेल्प गरेको हुन्छ, त्यो भनेको रिसर्च हो, होइन। अब यसलाई हामीले चाहिँ रिसर्चलाई जनरली चाहिँ हाम्रो आफ्नै भाषामा भन्नुपर्दा यो भनेको research is the process of investigation, scientific investigation of any particular topic. तपाईँले कुनै पर्टिकुलर टपिकमा चाहिँ व्यवस्थित तरिकाले स्ट्रक्चरली तपाईँले चाहिँ भनौँ न लिटरली तपाईँहरूले चाहिँ सिस्टमेटिक तरिकाले अध्ययन गर्नुभएको छ।
र त्यो अध्ययन गर्नुको पनि उद्देश्य हुन्छ, होइन? र त्यसका स्टेपहरू पनि फलो गर्नुभएको छ र सबै प्रक्रिया पुरा गरेर गर्नुभएको छ भने त्यसलाई चाहिँ रिसर्च भनिन्छ, होइन? अब definition of research by some scholar। अब डेफिनेसन त धेरै स्कलर्सहरूले आफ्नै तरिकाले दिइरहनु भएको हुन्छ, होइन? अब सबै रिसर्च स्कलर्सहरूको डेफिनेसन हामीले चाहिँ यहाँ इन्क्लुड गर्न पनि अत्यधिक समय सम्भव हुँदैन, किनभने समयको अलिकति प्रेसर हुन्छ। त्यसो हुँदा मैले केही रिसर्चरहरूको मात्रै यहाँ चाहिँ इन्क्लुड गरेको छु। हजुरहरूले अरू रिसर्चर, के अरे, स्कलर्सहरूको पनि डेफिनेसन अब गर्न अलि डिटेलमै अध्ययन गर्नुपर्ने हुन्छ, होइन? यहाँ सिआर कोठारीले भनेको छन्, "Research is a scientific and systematic research for pertinent information on a specific topic." हामीले माथि पनि चर्चा गरिसक्यौँ, होइन? रिसर्च भनेको कुनै पनि स्पेसिफिक टपिकमा, होइन, सिस्टमेटिक तरिकाले, साइन्टिफिक तरिकाले इन्भेस्टिगेसन गर्नु, अध्ययन गर्नु, होइन, लाई नै हामी चाहिँ रिसर्च भनिन्छ भनेर हामीले माथि पनि हेरिसक्यौँ र यहाँ सिआर कोठारीले पनि आफ्नो डेफिनेसनमा यसरी उल्लेख गर्नुभएको छ। जोन डब्लु क्रेसवेलले "Research is a process of steps used to collect and analyze information to increase our understanding of a topic or issue." यो पनि यससँग टाइअप गरेर हेर्न सकिन्छ। Redman and Morley, "Research is a systematized effort to gain new knowledge." अब यो भनेको सिस्टमेटिक तरिकाले कुनै पनि विषयवस्तुमा नयाँ ज्ञान अब्टेन गर्नु, नयाँ फ्याक्ट्सहरू, फाइन्डिङ्सहरू पत्ता लगाउनुलाई रिसर्च भनिन्छ। अझ पिबी यङले चाहिँ "Research is a scientific undertaking which by means logical and systematic techniques aims to discover new facts or verify old ones." हामीले माथि नै हेरिसक्यौँ, होइन? नयाँ फ्याक्ट्सहरू अथवा नयाँ इन्फर्मेसनहरू प्राप्त गर्नु र भएको पुरानो जुन जति पनि इन्फर्मेसन हुन्छ, होइन, त्यो इन्फर्मेसनलाई चाहिँ भेरिफाई गर्नु के, भेरिफाई गर्नु, चेक गर्नु, एसेसमेन्ट गर्नु, एनालाइसिस गर्नु, होइन, लाई चाहिँ रिसर्च हो भनेर भनिएको छ। Research is a creative process and includes investigation or inquiry, discover or invention or experimentation to find out the truth with evidence contained in product. Research is a creative process। यो भनेको एउटा क्रिएटिभ प्रोसेस पनि हो। सबैले रिसर्च गर्न पनि सक्दैनन्, होइन? रिसर्च गर्नलाई धेरै कुराहरूको नलेज अथवा स्किल चाहिन्छ। त्यसो हुँदाखेरि यो भनेको चाहिँ एउटा चाहिँ क्रिएटिभ प्रोसेस पनि हो, होइन? अब यसको उद्देश्य भनेको इन्भेस्टिगेसन अरू इन्क्वायरी गर्नु अथवा डिस्कभरी अरू इन्भेन्सन, नयाँ नयाँ इन्भेन्सनहरू गर्नु अरू experimentation, find out the truth, त्यहाँको त्यो ट्रुथलाई चाहिँ पत्ता लगाउन र त्यो सँगै truth with evidence content in the product, होइन? अब त्यो एभिडेन्सहरू पत्ता लगाउन, ट्रुथहरू पत्ता लगाउन हामी चाहिँ रिसर्च गर्नै पर्ने हुन्छ, होइन? Research is a careful and organized investigation to find answer to a question or problem. अब यसको चाहिँ रिसर्च भनेको त अब केयरफुल्ली एन्ड अर्गनाइज इन्भेस्टिगेसन गर्ने प्रोसेस हो to find answer and solve the problem, होइन? रेज भएका क्वेसनहरूको एन्सर दिन र त्यो चाहिँ जुन इस्यु छ अथवा प्रब्लम छ, त्यो समस्या समाधान गर्नको लागि पनि हामी रिसर्च गर्छौँ। ल, अब रिसर्चको जनरलले चाहिँ अलिअलि यहाँहरूले बुझ्नु भएको होला र यहाँहरू चाहिँ भनौँ न पढिसक्नु भएको छ, होइन? खास रिभिजन क्लास हो, यहाँलाई अलिअलि रिभिजन भयो होला भन्ने मैले चाहिँ त्यो अपेक्षा गरेको छु। अब टाइप्स अफ रिसर्चमा जाऊँ है। हजुरहरूको त्यो कन्टेन्ट अनुसार चाहिँ मैले ठ्याक्कै त्यो अनुसार चाहिँ अब यो स्लाइडहरू बनाएको छु। अब यहाँ सबै कुराहरू डिटेलमा त छैन, यद्यपि अब हजुरहरूले अलि डिटेलमै अध्ययन गर्नुहोला भन्न चाहन्छु। अहिलेसम्म 23 जना आउनु भएको रहेछ, अझै पनि आउने क्रममा हुनुहुन्छ जस्तो लाग्छ। ल, ठिकै छ। एनिवे, टाइप्स अफ रिसर्चमा जाऊँ है हामी। अब यहाँ टाइप्सहरू पनि यो फरक फरक बुकहरूमा हामी चाहिँ धेरै प्रकारका टाइप्सहरू भेटिन्छ, होइन? अब हजुरहरूले पनि भेटाउनु भएको होला, होइन? अब यहाँ मैले चाहिँ Fundamental research, basic pure research भनेर एउटा टाइप्स लेखेको छु। फन्डामेन्टल रिसर्च है, यो भनेको pure research, pure basic research भयो। It is a type of research that is done to increase knowledge and understanding basic principles without focusing on immediate practical use. यो खास तत्कालको समस्या समाधान गर्ने नभएर यो चाहिँ पछिसम्मको चाहिँ होइन, वर्षौँ वर्ष भनौँ न, पछिसम्मको लागि, लङ टर्मको लागि त्यो समस्या समाधान गर्नको लागि गरिने चाहिँ रिसर्च हो होइन। It focuses on discovering new theories, laws and concept. अब यो खास गरी कुनै सिद्धान्तहरू पत्ता लगाउन होइन, कुनै लहरू चाहिँ अब गर्नको लागि पत्ता लगाउन अथवा कुनै बनाउन अथवा कुनै कन्सेप्टहरू बिल्ड गर्नको लागि अब यस्तो खालको रिसर्च गर्ने गरिन्छ क्या। अब the main characteristics of fundamental research, अब यो चाहिँ नो इमिडिएट एप्लिकेसन, यो तत्कालको लागि चाहिँ प्रयोगमा नआउन नि सक्छ होइन। तत्कालको समस्या समाधान गर्ने हुन्छ नि त, समाजमा कुनै समस्या भयो अथवा कुनै इभेन्ट्स भयो अथवा कुनै इन्सिडेन्ट भयो होइन, अथवा कुनै त्यस्तो अप्रत्याशित समस्याहरू आयो, इस्यु आयो समाजमा होइन भने तत्काल चाहिँ भनौँ न अब त्यो रिसर्च गर्नको लागि यो चाहिँ भनौँ तत्कालको समस्या समाधान गर्नको लागि रिसर्च त्यति युजफुल हुँदैन होइन। यो भनेको पछिसम्म लङ टर्मको लागि होइन प्रयोगमा आउन सक्छ होइन। अब यो खास थियोरीमा चाहिँ बेस हुन्छ क्या, थियोरी ओरिएन्टेड हुन्छ। अब यो लङ टर्म भ्यालु हुन्छ यसको, लामो समयसम्म चाहिँ यसको भ्यालु रहन्छ होइन। General knowledge finding apply broadly not just to one, एउटा मात्रै सिचुएसन, एउटा मात्रै समस्या अथवा सिचुएसन त्यो सोल्भ गर्न अथवा एउटा मात्रै सिचुएसनलाई पर्टिकुलर इस्युलाई लिएर मात्र यो रिसर्च हुँदैन। यो रिसर्च भने जनरली सबैको लागि अथवा जनरली जुन पनि उसमा चाहिँ लागु हुने खालको होइन चाहिँ रिसर्च हो। यसलाई चाहिँ हामी फन्डामेन्टल अर प्योर रिसर्च भनिन्छ। अब अप्लाइड रिसर्च अघि हामीले भनेको थियो थियोरीमा बेस हुन्छ भनेको थियो, यो चाहिँ एक्सनमा बेस हुन्छ कि होइन। तत्काल समाजमा कुनै समस्या भयो भने त्यसलाई तत्काल चाहिँ समाधान गर्नको लागि यो रिसर्चको चाहिँ आवश्यकता हुन्छ होइन। Applied research aims at finding a solution to a immediate problem focusing society or in industrial business organ. अब मैले अघि भने नि हजुरहरूलाई होइन, यो भनेको तत्काल जुन समाजले जुन खालको फेस गरिरहेछ जुन समस्याहरू र त्यस्तो समस्याको समाधान अहिलेसम्म त्यो पत्ता लागेको छैन होइन, अथवा त्यस्तो खालको चाहिँ कुनै ऊ छैन, आइडिया छैन भने त्यस्तो समस्यालाई चाहिँ समाधान गर्नको लागि यो चाहिँ अप्लाइड रिसर्च चाहिँ प्रयोग गरिन्छ, यस्तो खालको रिसर्च गरिन्छ होइन। अब यो खास गरी इन्डस्ट्रियलहरूमा त्यस्तो खालको क्राइसिस आयो अथवा बिजनेसमा होइन, अथवा कुनै अर्गनाइजेसनहरूमा तत्काल कुनै समस्या आयो जुन समाधान गर्न अलि इम्पोसिबल जस्तो छ होइन, इम्पोसिबल भन्ने त केही पनि हुँदैन, यद्यपि अलिक क्रिटिकल छ भनौँ न, अलि कम्प्लिकेटेड छ भने त्यस्तो समस्या समाधान गर्नको लागि तत्काल यस्तो खालको रिसर्चको चाहिँ रिसर्चलाई युज गरिन्छ। यसलाई चाहिँ अप्लाइड रिसर्च भनिन्छ। Applied research is a type of research conducted to solve specific practical problem. The main aim of applied research is to produce result that can be directly used in real life situation. र रियल लाइफ सिचुएसनमा डाइरेक्टली चाहिँ प्रयोग हुने खालको चाहिँ समस्या के अरे समाधान खोज्नको लागि यस्तो खालको रिसर्च गरिन्छ। Often building or existing knowledge or theory, अब कुनै नलेजहरू अथवा होइन एक्जिस्टिङ नलेज अथवा थियोरीहरू बिल्ड गर्नको लागि पनि यस्तो खालको रिसर्च गरिन्छ। The main characteristics of fundamental research, यसको चाहिँ सरी यो अप्लाइड रिसर्च हो, यहाँ मिस्टेक भएछ, अप्लाइड रिसर्च हो है यहाँ। Based on the concept of pure research, यो भनेको प्योर, त्यो प्योर जुन हामी अघि पढ्यौँ नि फन्डामेन्टल रिसर्चको बेसमा रहेर त्यसमा आधारित रहेर चाहिँ खालि यो त्यसलाई आधार मानेर भनौँ न यसको चाहिँ रिसर्च गरिन्छ। Helps in finding result or solution for real life problem. यसले चाहिँ खास results or solution for real life जुन प्रोब्लम्सहरू छ, रियल लाइफमा देखा परेका समस्याहरू छन्, त्यो समस्याहरूलाई समाधान गर्नको लागि यस्तो खालको रिसर्चले चाहिँ हेल्प गरेको हुन्छ। Provides evidence of usefulness to society.
र कुनै अब सोसाइटीमा होइन, त्यस्तो इभिडेन्सहरू चाहिँ फाइन्ड आउट गर्नको लागि रिसर्च चाहिँ को चाहिँ प्रयोग गरिन्छ। Problem oriented, targets specific issue or challenge। कुनै स्पेसिफिक इस्यु अथवा च्यालेन्ज छ भने त्यसलाई चाहिँ खास त्योसँग ओरिएन्टेड भएर चाहिँ यस्तो खालको चाहिँ रिसर्च गरिन्छ होइन। Goal oriented seeks actionable result। यसले चाहिँ खास एक्सन ओरिएन्टेड हुन्छ र रिजल्ट ओरिएन्टेड हुन्छ। र यस्तो खालको रिसर्चले चाहिँ स्पेसली गोल ओरिएन्टेड भनौँ न, उद्देश्य केन्द्रित हुन्छ, एक्सन ओरिएन्टेड हुन्छ है यो रिसर्च चाहिँ, अप्लाइड रिसर्च भनेको। अब हामी डेस्क्रिप्टिभ रिसर्चमा जाउँ है। It is the simplest form of research. It is the simplest form of research. It helps in identifying various feature of problem. अब यो खास डेस्क्रिप्टिभ रिसर्च भनेको कुनै पनि घटना, वस्तुहरू वा परिस्थितिहरूको यसले चाहिँ विवरण दिन्छ होइन। खास गरी डेस्क्रिप्टिभ भनेको वाटमा आधारित हुन्छ कि होइन, केमा चाहिँ अब हामीले रिसर्च गर्नु अथवा के त रिसर्चबाट आउने होइन भन्ने कुरामा यो चाहिँ खास गरी डेस्क्रिप्टिभ रिसर्च चाहिँ केन्द्रित हुन्छ होइन। जस्तै हामी उदाहरणको लागि अब पपुलेसनहरू होइन सर्वे गर्छौँ, टोटल पपुलेसन अब मेल फिमेलहरू कति छन् होइन, रेसियो, एज, डिस्ट्रिब्युटेसन होइन, कुन कुन क्षेत्रमा रोगको दर कति छ होइन। अब यस्तो कुराहरूमा चाहिँ स्पेसली हामी अब पपुलेसनहरू गर्दाखेरि पनि हामी चाहिँ अब जस्तै पपुलेसनमा पनि मेल फिमेलको सङ्ख्या कति छ भनेर होइन गर्छौँ नि होइन पपुलेसन सर्वेमा। अब डेस्क्रिप्टिभ रिसर्च भनेको त्यसमा चाहिँ आधारित हुन्छ। It helps to identifying various feature of problem। यसले चाहिँ धेरै प्रकारका चाहिँ फिचर्सहरूको चाहिँ प्रब्लम चाहिँ आइडेन्टिफाई गर्न चाहिँ हेल्प गरेको हुन्छ क्या। Descriptive research is a research that describe the characteristics, condition or phenomenon specific without determining cause effect relationship. अब यो कज इफेक्ट रिलेसनसिपसँग त्यति कन्सर्न हुँदैन होइन। डेस्क्रिप्टिभ भनेको खालि के छ वाटसँग मात्रै आधारित हुन्छ भनेको थिएँ नि होइन मैले। अब यो यसको कज इफेक्ट अथवा रिलेसन भ्यारिएबल्सहरूको रिलेसनसिपसँग यसको चाहिँ खासै सरोकार रहन्न होइन। अब the main characteristics of descriptive, अब यसको चाहिँ मेन क्यारेक्टरिस्टिक्स भनेको चाहिँ provides a detail description of events, people or situation। कुनै पनि घटनाको विषयमा, कुनै पनि अब भनौँ पपुलेसनकै विषयमा अथवा कुनै पनि सिचुएसनहरूको विषयमा डिटेलमा चाहिँ त्यसको चाहिँ डिस्क्रिप्सन दिने काम चाहिँ यो डिस्क्रिप्टिभ रिसर्चले चाहिँ गर्छ। अनि fact based, relies on observation, survey or existing data। यो चाहिँ भनेको फ्याक्ट बेस्डमा चाहिँ आधारित हुन्छ होइन, एकदम अथेन्टिक नै हुनुपर्छ। रिलाइज अन अब्जर्भेसन, अब यो अब्जर्भेसनबाट पनि अब अब्जर्भेसनमा लागु हुनसक्छ, सर्वेबाट आउनसक्छ, एक्जिस्टिङ डाटाहरूबाट होइन, अब त्यो रिसर्च गर्न सकिन्छ। Doesn't identify reason behind the phenomenon। यो चाहिँ broad types of data collection। अब यो भनेको एकदम ब्रोड अब टाइप्स अफ डाटा कलेक्सन, एकदम डिटेलमा चाहिँ अब डाटाहरू ल्याइन्छ योबाट। Data is collected and presented in an orderly manner। एकदम स्ट्रक्चर हुन्छ यस, एकदम पर्पसफुल हुन्छ होइन। अनि अर्डरली म्यानरमा चाहिँ डाटाहरू चाहिँ प्रेजेन्ट भएका हुन्छन् है यो डेस्क्रिप्टिभ रिसर्चमा। It consumes a lot of time। अब यसले चाहिँ धेरै समय पनि अब कन्ज्युम गरे हुन्छ, एकदम डिटेलमा डाटाहरू कलेक्सन गर्नुपर्ने हुन्छ नि त होइन। जस्तै हामी जुन तथ्याङ्क सङ्कलनलाई लिन सकिन्छ क्या यसको उदाहरणको लागि। तथ्याङ्क सङ्कलनमा त एउटा मात्रै त्यो भ्यारिएबल्स हेरेर हुँदैन नि त, त्यहाँ त धेरै कुराहरू चाहिँ को डाटा लिनुपर्ने हुन्छ होइन। तपाईँ हाम्रो घरहरूमा पनि जुन 78मा चाहिँ कलेक्सन गर्न आउँदाखेरि हामीले त डिटेलमा दिएका थियौँ नि त होइन। अब त्यसको रिलिजन हुने भयो, नेसनालिटी हुने भयो, मेल हो कि फिमेल हो, अकुपेसन होइन, अब मेम्बर्सहरू कति हुन्छ, अब यसरी डिटेलमा चाहिँ ल्याइन्छ नि। यसलाई चाहिँ यस्तो खालको रिसर्च, त्यो पनि एउटा रिसर्च हो क्या। यसलाई यस्तो खालको रिसर्चलाई हामी डेस्क्रिप्टिभ रिसर्च भनिन्छ। It is not directly by any hypothesis। अब यो खास कुनै हाइपोथेटिकल भन्दा पनि यो डाइरेक्टली चाहिँ यो चाहिँ फ्याक्ट्ससँग चाहिँ रिलेटेड हुने भयो क्या है होइन। त्यही भएर भाइ, अर्को एनालाइटिकल रिसर्चमा जाऊँ है हामी। यो अर्को टाइप्स हो, रिसर्चको टाइप्स। कतिको बुझ्नु भएको छ है? म यो कुरो म आफै बोलिरहेको छु यहाँ। मैले अगाडि नै हजुरहरूलाई भनेको थिएँ हुन त, अन्तिममा अब चाहिँ जिज्ञासाहरू भए क्लासको चाहिँ अन्तिमतिर चाहिँ हामी इन्टरेक्सन गर्नेछौँ भनेर। कतिको हजुरहरूले कसो बुझ्नु भएको छ कि छैन? एनिवे, ठिकै छ, कोही पनि बोल्नु भएन होइन, सायद बुझ्नु भएको छ भन्ने मैले अनुमान गरेँ। एनालाइटिकल रिसर्चमा जाऊँ है हामी सबैजना है। Analytical research is a systematic investigation that goes beyond mere description to understand the why and how behind phenomenon, often testing hypothesis to establish causality or relationship. अब यो एनालाइटिकल रिसर्च भनेको के, किन र कसरी भयो होइन। यो अघि चाहिँ हामी डेस्क्रिप्टिभमा चाहिँ वाटसँग मात्रै केन्द्रित हुन्थ्यो होइन। अब यो चाहिँ एनालाइटिकल भनेको एनालाइज पनि गर्न पर्यो कि अब जुन एक्जिस्टिङ लजहरू छ अथवा प्रिन्सिपलहरू छ होइन, कुनै चाहिँ डाटाहरू छ भने किन यस्तो भयो, किन र कसरी भयो अथवा कसरी आयो, कसरी अब्टेन भयो होइन भन्नेसँग हामी चाहिँ वाइ र हाउसँग चाहिँ खास रिलेटेड रहेर हामीले चाहिँ यस्तो खालको रिसर्च गर्छौँ। जस्तै उदाहरणको लागि हामी जस्तै कुनै लिट्रेचरको गहिरो अध्ययन गर्न सकिन्छ होइन, डिटेलमा गएर, र त्यसको कारण र सम्बन्ध कसरी बुझ्ने र त्यसको चाहिँ वाट मात्रसँग केन्द्रित भएर होइन कि त्यसको चाहिँ जुन रिलेसनसिप के छ त होइन। जस्तै साहित्यको हामी लिट्रेचरको, कुनै लिट्रेचरको हामीले चाहिँ भनौँ न रिसर्च गर्न गइरह्यो भने त्यसको चाहिँ अब के छ कज एन्ड इफेक्ट के। अब जस्तै कुनै लिट्रेचरले चाहिँ जुन अथरलाई कस्तो खालको चाहिँ प्रभाव पारिरहेछ, कस्तो खालको चाहिँ अब भनौँ कुनै अब हिस्ट्रीमै अथवा कुनै कस्टममा होइन, अब जुनसुकै उमा पनि हामी गर्न सक्छौँ रिसर्च होइन। अब त्यसको रिसर्च गरेर आएको फाइन्डिङ्स र त्यसले पार्ने प्रभाव होइन, हो के छ त प्रभाव होइन, त्योसँग चाहिँ रिलेटेड स्पेसली मैले भने हजुरहरूलाई होइन, वाइ र हाउसँग रिलेटेड रहेर यो खालको चाहिँ हामी भनौँ रिसर्च गर्छौँ। यसलाई चाहिँ एनालाइटिकल रिसर्च भनिन्छ होइन। It involves critically evaluating existing data. अब यसले चाहिँ जुन एक्जिस्टिङ डाटाहरू छ त्यसमा चाहिँ क्रिटिकली हेर्छ क्या होइन। Using scientific methods and conducting in depth analysis provide insights. अब यसको चाहिँ युजिङ साइन्टिफिक मेथड, अब साइन्टिफिक मेथडहरू युज गरिन्छ and conducting in depth analysis, यसलाई एनालाइसिस पनि गरिन्छ क्या होइन। जस्तै कुनै विषय, कुनै पनि सब्जेक्टमा अथवा भनौँ कुनै पनि शीर्षकमा, पर्टिकुलर इस्युमा तपाईँहरूले चाहिँ रिसर्च गर्नुभयो भने त्यहाँबाट आएको जुन डाटाहरू कलेक्ट गर्नुभयो भने अब त्यो डाटा कतिको रेलेभेन्ट छ त होइन, र त्यसले चाहिँ जुन टपिकसँग रिलायन्स हुन्छ कि हुँदैन होइन, त्यो कुरा पनि एनालाइसिस गर्नु र त्योबाट आएको फाइन्डिङ्स अथवा जुन एक्जिस्टिङ लजहरू भनौँ, एक्जिस्टिङ लजहरू छ त्यो लजको चाहिँ इफेक्ट भनौँ न, इम्प्लिमेन्ट कतिको चाहिँ प्रभावकारी भएको छ। जस्तै हामी उदाहरणको लागि हजुरहरूलाई सामाजिक व्यवहार सुधार ऐन भन्ने छ नि 2033 होइन। अब त्यो ल त बन्यो होइन, तर त्यो त्यति धेरै समाजमा चाहिँ होइन प्र्याक्टिकली इफेक्टिभली इम्प्लिमेन्ट भएको चाहिँ देखिँदैन क्या होइन। अब भनौँ न विवाह गर्नको लागि अब 25 जनाभन्दा धेरै जन्तीहरू लान पाउँदैन, अब भनौँ त्यस्तै त्यस्तै चाहिँ ऊहरू छ कि टर्म्सहरू अब भन्छौँ होइन। तर हामी ल क्याम्पसकै माथि हेर्नु भने त्यहाँ पुलिस क्लबले भनौँ न अब त्यहाँ रेन्ट लिएर विवाह समारोहहरू पनि गरे हुन्छ, मान्छे कति धेरै मान्छेहरू हुन्छन् होइन। अब जसले गर्नु हुँदैन भनेर जुन ल भएको ल छ त्यो ललाई कार्यान्वयन गर्ने पक्षहरू नै अब त्यसरी खुलेआम त्यसरी बिजनेस गरिरहेछन्। अब त्यहाँनिर कहाँनिर त्यो चाहिँ एक्ट कार्यान्वयन भयो त, होइन? छैन नि। अनि त्यसो हुँदाखेरि अब यस्तो कुराहरूलाई चाहिँ क्रिटिकल्ली चाहिँ एनालाइज गरिन्छ यो एनालाइटिकल रिसर्चमा है। त्यसरी पनि रिसर्च गर्न सकिन्छ। त्यही सामाजिक व्यवहार सुधार ऐनलाई पनि हामीले चाहिँ रिसर्च गर्न सक्छौँ क्या, होइन? It in sorry the main purpose of this research is identifying cause and effect. मैले भने नि, cause and effect and relationship and underlying principles. यो कज एन्ड इफेक्टको चाहिँ रिलेसनसिप एन्ड आइडेन्टिफाइङ प्रिन्सिपल, त्यसको प्रिन्सिपलहरू आइडेन्टिफाई गर्ने यसको चाहिँ मुख्य उद्देश्य भएको हुन्छ। Providing in depth interaction, conclusion and evidence base. यो खास एभिडेन्स बेस्ड रहेको हुन्छ अनि एकदम डेप्थमा इन्टरप्रिटेसन पनि गरिएको हुन्छ, होइन? र कन्क्लुजन बेसमा रहेको हुन्छ। ल, अब क्वान्टिटेटिभ रिसर्चमा जाऊँ है। अब क्वान्टिटेटिभ भनेको त हजुरहरूलाई थाहा छँदैछ, होइन? अब यो क्वान्टिटीमा आधारित हुन्छ, हामीले मेजरमेन्ट गर्न सक्छौँ, होइन? यसलाई चाहिँ अब basically quantitative research is based on the measurement of quantity or amount. कुनै पनि अमाउन्टमा अथवा क्वान्टिटीमा चाहिँ हामीले मेजरमेन्ट गर्न सक्छौँ, होइन? नाप्न सक्छौँ अथवा यसलाई चाहिँ एसेस, के अरे, एसेसमेन्ट गर्न सक्ने भयो, होइन? त्यो नम्बरमा चाहिँ हुनु पर्यो क्या, होइन? जस्तै यदि it is applicable to phenomena that can be express in terms of quantity. अब यो खास क्वान्टिटीमा एक्सप्रेस हुन्छ। यस्तो टाइपको क्वान्टिटीलाई चाहिँ क्वान्टिटेटिभ रिसर्च भनिन्छ। मात्रामा आधारित के, होइन? नाप्न सक्ने अथवा हामीले चाहिँ त्यो अङ्कमा, नम्बरमा चाहिँ कन्भर्ट गर्न सक्ने खालको रिसर्चलाई चाहिँ क्वान्टिटेटिभ रिसर्च भनिन्छ। जस्तै यसको चाहिँ the main purpose of quantitative research भनेको to identify relationship between variables. अब भ्यारिएबल्सहरूको चाहिँ बिचमा चाहिँ जुन रिलेसनसिप छ नि, त्यसलाई चाहिँ आइडेन्टिफाई गर्न यस्तो खालको क्वान्टिटेटिभ रिसर्च गरिन्छ। To explain cause and effect. यस खास गरी कज एन्ड इफेक्ट्स को चाहिँ एक्सप्लेन गर्न पनि हामीले चाहिँ यस्तो खालको रिसर्च गरेका हुन्छौँ। टु इन्टरप्रेट कम्प्लेक्स इन्फर्मेसन, कुनै पनि कम्प्लेक्स टाइपको इन्फर्मेसनलाई इन्टरप्रेट गर्न। To test hypothesis or theoretical फ्रेमवर्कहरू गर्नको लागि, टेस्ट गर्नको लागि पनि गरिन्छ। खास गरी क्वान्टिटेटिभ डाटा भनेको डाटा सङ्कलन गरेर मापन योग्य तथ्यमा पत्ता लगाउनुलाई चाहिँ हामी क्वान्टिटेटिभ भन्छौँ। जस्तै नम्बरमा हुनसक्छ, पर्सेन्टमा हुनसक्छ, होइन? यति, के अरे, 25% स्टुडेन्ट अथवा यति यति पर्सेन्ट चाहिँ मेल अथवा यति पर्सेन्ट फिमेल भनेर हामी पर्सेन्टेजमा निकालेका हुन्छौँ नि त, होइन? हो, त्यस्तो हुने भयो, मेजरमेन्ट गर्न सकिने भयो, होइन? र सङ्कलन र विश्लेषण गरेर हामी चाहिँ त्यस्तो खालको डाटाहरू कलेक्सन गरेर अनि एनालाइसिस गरेर जुन हामी निष्कर्षमा जान्छौँ नि, होइन, त्यसलाई चाहिँ क्वान्टिटेटिभ रिसर्च भनिन्छ है। तथ्यहरू र घटनाको मापन योग्य र परिणाम पत्ता लगाउनु, होइन, लगाउँछ स्पेसली यस्तो खालको रिसर्चलाई चाहिँ हामी क्वान्टिटेटिभ रिसर्च भनिन्छ है। अब हामी क्वालिटेटिभ रिसर्च। क्वान्टिटेटिभ भनेको चाहिँ मात्रामा आधारित हुने भयो, होइन? Qualitative research is a method of research that focuses on understanding human experience and feelings on perspectives and social forces in depth. Instead of numbers, it uses descriptive, narrative, or text-based data to explore phenomena. अब क्वालिटेटिभ रिसर्च भनेको अब यो यस्तो खालको research is a method of research, यस्तो खालको रिसर्च हो that focuses on understanding human experience. अब जस्तै कसैको चाहिँ अनुभवहरू, होइन, फिलिङ्सहरू अनि पर्सपेक्टिभ्सहरू, होइन, कुनै पनि विषयमा कुनै पनि व्यक्तिका पर्सपेक्टिभ्सहरू अनि social forces in depth. अब सोसियल फोर्सेसहरू इन्स्टेड अफ नम्बर्स, होइन? अब यो नम्बर्समा हुँदैन, होइन? अब यो चाहिँ एब्स्ट्राक्ट टाइपको चाहिँ रिसर्च हो, होइन? अब जस्तै कसैको जीवनमा घटेका घटनाहरूलाई, होइन, पनि हामी चाहिँ अब इन्डिभिजुअली त्यसरी चाहिँ रिसर्च गर्न सक्छौँ नि त, होइन? अन्त कसैको भनाइहरू, होइन, अब जस्तै हामी त्यो पोडकास्टहरूमा, होइन, कसैको चाहिँ कुनै पनि विषयमा उसको बुझाइहरू, थट्सहरू, होइन, हामी सुन्छौँ नि, होइन? त्यसलाई चाहिँ त्यस्तो खालको चाहिँ अब रिसर्चलाई चाहिँ क्वालिटेटिभ रिसर्च भनिन्छ क्या। अब यसबाट भनेको कस्तो भने कसैको चाहिँ कुनै विषयप्रति के छ त के अरे धारणा, होइन, पर्सपेक्टिभ के छ, बुझाइ के छ, होइन, त्यो सम्बन्धी हामीले चाहिँ त्यसरी चाहिँ रिसर्च गर्न सक्छौँ। अब सोसियल प्रोसेसहरूको उसमा नि हामी रिसर्च गर्न सक्छौँ त्यसरी इन डेप्थमा गएर। अब जुडिसियल प्रोसेसकै विषयमा पनि हामी चाहिँ त्यसरी रिसर्च गर्न सक्छौँ। तर यो डाटामा चाहिँ भनौँ क्वान्टिटेटिभ जस्तो, होइन, अब त्यो पर्सेन्टेजमा त्यस्तो हुँदैन कि यो भनेको, होइन? जस्तै हामी कुनै इन्टरभ्यूहरूमा कसैको चाहिँ इन्टरभ्यूहरू पनि सुनिरहेको हुन्छ नि त, त्यसमा चाहिँ खास नम्बरको त खासै पर्सेन्टेजको त्यस्तो आवश्यक पर्दैन नि, होइन? यस्तो टाइपको चाहिँ रिसर्चलाई क्वालिटेटिभ रिसर्च भन्छ। अब जस्तै व्यक्तिगत अनुभवहरू हुन्छ कसैको, होइन, अब जस्तै लामो समयसम्म कुनै विद्यालयमा अध्यापन गराउने शिक्षककै विषयमा हामी चाहिँ उहाँका बुझाइहरू अथवा उहाँको एक्सपिरियन्सहरू हामी चाहिँ लिन सकिन्छ, होइन? जस्तै सामाजिक प्रक्रियाहरू हुन्छ नि, सोसियल प्रोसेसहरू, होइन, त्यसको विषयमा पनि अध्ययन गर्न सकिन्छ। जस्तै कस्टमकै विषयमा पनि हामी चाहिँ अब अध्ययन गर्न सकिने भयो नि त, होइन? कुनै व्यक्तिका व्यक्तिगत जीवनका घटनाहरू त्यस्तोलाई पनि हामी चाहिँ एकदम डिटेलमा गएर चाहिँ भनौँ न त्यस्तो खालको रिसर्च गर्ने। यो खास कसरी र किन भन्ने प्रश्नको चाहिँ उत्तर खोजिन्छ। यो न्यारेटिभ टाइपको हुन्छ है, यो खालको रिसर्च भनेको न्यारेटिभ हुन्छ। अब यो सङ्ख्यामा आधारित रहँदैन। अब खास मानव व्यवहारहरूको गहिरो बुझाइ हामी चाहिँ भनौँ न त्योबाट इन्फर्मेसन अब्टेन गर्नको लागि चाहिँ हामी यस्तो खालको डेस्क्रिप्टिभ रिसर्च चाहिँ अवलम्बन गर्छौँ। ल, अब रिसर्चको टाइप्सहरू त हजुरहरूले थाहा पाइहाल्नुभयो, होइन? अब हामी के हो त रिसर्च? रिसर्च भनेको त हामी बुझ्यौँ, होइन, तर यसको के हो त मेन उद्देश्य, के कारणले चाहिँ हामी रिसर्च गर्छौँ, होइन, रिसर्च गर्नुको उद्देश्यहरू के हो त भन्ने विषयमा चाहिँ हामी छलफल गरौँ। Objectives of research: to find out the truth which is hidden and which has not been discovered as yet. जस्तै कुनै पनि सत्य पत्ता लगाउनको लागि, होइन, कुनै पनि फ्याक्ट्स पत्ता लगाउनको लागि जुन अहिलेसम्म चाहिँ पत्ता लागेको छैन हो, त्यस्तो चाहिँ विषयको जानकारी लिनु, होइन, यसको मुख्य उद्देश्य हुन्छ कि अहिलेसम्म पनि डिस्कभर भएको छैन, होइन, अहिलेसम्म लुकेको छ अथवा कुनै पनि सत्य पत्ता लागेको छैन, त्यो सत्य पत्ता लगाउनको लागि चाहिँ हामी खालि रिसर्च गर्छौँ, होइन? To gain familiarity with a phenomenon or to achieve new insight into it. कुनै पनि फेनोमेननमा, होइन, अब कुनै नयाँ इन्साइटहरू अथवा नयाँ इन्फर्मेसन नलेजहरू पत्ता लगाउनको लागि पनि हामी चाहिँ रिसर्च गर्छौँ। यसको मेन अब्जेक्टिभ्सहरू भनेको to test causal relationship between two or more than two facts or situation. कुनै पनि दुई वा दुईभन्दा बढी फ्याक्ट्सहरू छ, होइन, र त्यस्तो सिचुएसनहरू छ भने अथवा तिनीहरूको रिलेसनसिपहरू पत्ता लगाउनको लागि पनि हामीले चाहिँ रिसर्च गर्छौँ। To extend, correct or verify knowledge. अब हामी चाहिँ कुनै पनि नलेजलाई एक्सटेन्ड गर्नको लागि, अब भनौँ न करेक्ट अर भेरिफाई, त्यो ठिक छ कि छैन, कुनै पनि ल, उदाहरणको लागि कुनै ल छ, होइन, एक्जिस्टिङ ल छ, त्यो लले चाहिँ अहिलेको तत्काल समस्या समाधान गर्न सकेन भने के कारणले चाहिँ त्यो काम गर्न सकिराखेको छैन भनेर अब त्यो सम्बन्धी भनौँ न रिसर्च गरेर त्यो भेरिफाई गर्नको लागि पनि हामीले चाहिँ रिसर्च गर्छौँ। त्यसको उद्देश्य त्यो पनि हो। र to provide reliable information for planning, policy and decision making. अब यसको चाहिँ खास टु प्रोभाइड रिलायबल इन्फर्मेसन चाहिँ यससँग रिलायबल इन्फर्मेसनहरू चाहिँ पत्ता लगाउने, जसले चाहिँ प्लानिङमा, होइन, इन्फर्मेसन फर प्लानिङमा चाहिँ सहयोग गर्ने भयो, होइन, पोलिसी मेकिङमा चाहिँ सहयोग गर्ने भयो, डिसिजन मेकिङमा चाहिँ सहयोग गर्ने भयो। त्यस्तो खालको रिसर्च गर्यो भने यसले चाहिँ डेफिनेटली हेल्प गर्न सक्ने भयो, होइन, टु प्रोभाइड रिलायबल इन्फर्मेसन क्या, होइन। त्यसो हुँदाखेरि to formulate, test or refine theories and conceptual methods or intervention. To formulate, test or refine theories and conceptual methods or intervention. त अर्को लाउनु, अर्कोतिर जानु। To find solution to problem or influence outcome effectively. अब समस्याको समाधान इफेक्टिभली समाधान गर्नको लागि, होइन, यसले चाहिँ सहयोग गर्ने भयो रिसर्चले। कुनै पनि समस्या छ, त्यो समस्यामा रिसर्च भएको छ र त्यो रिसर्चबाट आएको फाइन्डिङ्सहरूले समस्या समाधान गर्नको निमित्त डाइरेक्टली हेल्प गर्नेछ, होइन, त्यो पनि उद्देश्य हो। Describe characteristics, patterns or behavior systematically. कुनै पनि अब बिहेभियर्सहरू छ, त्यसलाई सिस्टमेटिकली, होइन, अब डिस्क्राइब गर्ने। कुनै पनि क्यारेक्टरिस्टिक्स छ, त्यस्तो छ भने त्यसलाई सिस्टमेटिक तरिकाले डिस्क्राइब गर्न पनि रिसर्चले हेल्प गर्ने भयो। To forecast future trends, behaviors or events based on data. डाटामा आधारित त्यस्ता इभेन्ट्सहरू, बिहेभियर्सहरू छ भने त्यसलाई चाहिँ पनि अब चाहिँ हेल्प गर्ने भयो, होइन। त्यसलाई अब चेन्ज गर्ने हो कि अथवा, होइन, अब त्यस्ता चाहिँ फ्युचर ट्रेन्ड्सहरूको लागि, होइन, जसले चाहिँ तत्कालको समस्या समाधान गर्न अब भनौँ न त्यस्तो चाहिँ सकिरहेको छैन भने त्यस्तो समस्याहरू समाधान गर्न अथवा त्यस्ता बिहेभियरहरू सुधार्नको लागि पनि अब चाहिँ अब यसले चाहिँ सहयोग गर्ने भयो। To suggest improvements, innovations or new approaches in field. जस्तै चाहिँ कुनै पनि के अरे सुधारहरू गर्न, इनोभेसन गर्न, नयाँ कुराहरू पत्ता लगाउन, होइन, न्यू अप्रोच इन फिल्ड। अब कुनै न्यू अप्रोचहरू गर्न, अप्लाइड गर्नको लागि, कुनै फिल्डमा न्यू अप्रोचहरू गर्नको लागि पनि रिसर्चले चाहिँ सहयोग गर्ने भयो। To collect accurate data about characteristics of trends. अब एकुरेट डाटाहरू चाहिँ पत्ता लगाउन पनि यसले सहयोग गर्ने भयो। To provide practical solution to real world problems. र वास्तविक समस्या समाधान गर्नको लागि पनि यसले चाहिँ सहयोग गर्ने भयो, प्र्याक्टिकली सहयोग गर्ने भयो है। ल, अब हामी अब्जेक्टिभ्स पनि सक्यौँ। अब हामी meaning, nature and types of legal रिसर्चमा जाऊँ है। Meaning, nature and types of legal research. अब हामी अघि चाहिँ रिसर्च मात्रै हामी पढ्यौँ, होइन। अब यो रिसर्च भनेको त जनरली यो डाइनामिक प्रोसेस हो। यो भनेको ब्रोडली चाहिँ ब्रोड टाइपको चाहिँ रिसर्च हो, होइन। अब सबै विधाको चाहिँ हामीले रिसर्च गर्छौँ नि त, होइन। अब हजुरको चाहिँ सोसोलोजीमा नै हुने भयो, हिस्ट्री के अरे हिस्ट्रीमा नै हुने भयो, जस्तै अब चाहिँ पोलिटिक्समा नै हुने भयो, होइन, सोसियल साइन्सहरूमा अब सबैमा हुन्छ नि त त्यो रिसर्च। तर हामी एक्चुअली अब हामी लिगल स्टुडेन्ट भएको उसले चाहिँ हामी चाहिँ अब खालि लिगल रिसर्चमा जान्छौँ कि, होइन। अब रिसर्च त हामीले पढ्नु नै पर्छ, तर पनि लिगल स्टुडेन्ट भएको हिसाबले अझ बढी हामी लिगल रिसर्चतिर चाहिँ फोकसिङ हुनुपर्छ। Meaning, nature and types of legal research. अब मिनिङ अफ लिगल रिसर्च। अब लिगल रिसर्च भनेको के हो? अब मैले अघि भनेँ नि हजुरहरूलाई, होइन, अरू अरू विधामा चाहिँ जुन अब जस्तै मेडिकल साइन्समा नि हामी रिसर्च हुने भयो। अब त्यो भनेको कस्तो भने ठ्याक्क अब लिगल रिसर्च भनेको लिगल प्योरली चाहिँ लिगल टर्ममा चाहिँ अथवा लिगल फिल्डमा चाहिँ रिसर्च हुनु पर्यो क्या, बुझ्नुभयो नि, होइन। मिनिङ अब रिसर्च त जनरल जहाँ पनि हुन्छ नि त, होइन, तर लिगल रिसर्च भनेको लिगल फिल्डमा मात्रै गरिने रिसर्चलाई चाहिँ लिगल रिसर्च भनिन्छ है। अब मिनिङ अफ लिगल रिसर्च। अब the systematic investigation of problem and matters concerned with law such as codes, acts, constitution, etc. is legal research. अब हामी अघि डेफिनेसन त एउटै नै हुन्छ, होइन, सिस्टमेटिक इन्भेस्टिगेसन नै हुन्छ रिसर्चमा, तर यो भनेको लिगल रिसर्च भनेको लिगल फिल्डमा मात्रै रिसर्च गरिन्छ क्या स्पेसली, होइन। जस्तै कुनै कोड्सहरूमा, कोडहरूमा पनि गरिने भयो, नेसनल कोडहरू छन् नि हाम्रो नेपालमा नि, होइन, ती कोडहरूमा केन्द्रित रहेर पनि हामीले रिसर्च गर्न सक्यौँ। एक्ट्सहरू, अब कुनै एक्टमा पनि गर्न सकियो, कन्स्टिट्युसनमा पनि हामी रिसर्च गरेर त्यहाँ अब एक्जिस्टिङ कन्स्टिट्युसनमा जुन अहिले अमेन्डमेन्ट गर्ने कुराहरू आइरहेको छ, यसमा के कारणले अमेन्डमेन्ट गर्नु पर्यो भनेर हामीले चाहिँ कुनै पनि उसमा चाहिँ एक्टमा, होइन, अब रिसर्च गर्न सक्छौँ। अब के त्यहाँ कन्स्टिट्युसन पनि अब 100% एब्सोल्युट छ भनेर भन्न सकिन्न भनेर अहिले जुन डिबेटिङ भइरहेको छ नि, होइन, धेरै संशोधन गर्नुपर्छ, अहिलेको तत्काल सोसाइटीका निड्स एन्ड डिजायरहरूलाई पुरा गर्न नसक्ने खालको छ संविधान भनेर संविधानप्रति पनि अब जुन खालको भनौँ न एट्याक भइराखेको छ र डिबेटिङमा आइरहेको छ कन्स्टिट्युसन एमेन्डमेन्ट गर्ने भनेर। अब त्यसमा पनि के कहाँनिर समस्या छ त भनेर हामीले चाहिँ रिसर्च गर्न सक्छौँ है। त्यस्तो खालको रिसर्चलाई लिगल रिसर्च भनिन्छ, होइन। Judges, lawyers, law commissions and researcher constantly do research in law, especially legal research मा चाहिँ को इन्भल्भमेन्ट हुन्छ भनेपछि जजेसहरू हुने भए, होइन, लयर्सहरूले पनि रिसर्च गर्नु सक्नुहुन्छ, ल कमिसनले and research constantly do research in law. Researcher area in law is related to pure or law in relation to society. अब सोसाइटीमा जुन ल एप्लिकेबल छ अथवा एक्जिस्टिङ छ नि, त्यो लसँग सम्बन्धित रहेर गरिने रिसर्च चाहिँ लिगल रिसर्च हो। तर लसँग, प्योरली लसँग चाहिँ सम्बन्धित हुन पर्यो क्या लिगल रिसर्चमा, बुझ्नुभयो नि। अब रिसर्च भनेपछि एज अ ब्रोडली हामी लिँदाखेरि सबै के अरे फिल्डमा हामी गर्न सकियो, होइन, जस्तै पोलिटिक्समा नि हुनसक्छ, होइन, हिस्टोरीमा पनि हुन सक्ने भयो। अघि मैले भन्थेँ नि, मेडिकल साइन्सहरूमा हुनसक्छ नि त, होइन, सोसियोलोजी सम्बन्धी गर्न सक्छ। तर यो भनेको प्योरली लिगल रिसर्च हो क्या, लिगल फिल्डमा गरिने रिसर्च हो क्या, होइन। अब research area in law is related pure law or in relation to, अघि मैले भनेँ नि, होइन, प्योरली लसँग रिलेटेड हुन्छ। Legal research do make systematic research into facts of social, political and economic condition which give to the individual rules, acts or codes. Legal research do make systematic research into facts of social, political and economic condition which gives to the individual rules, acts or codes. अब यो जस्तै हामी चाहिँ पोलिटिकलभित्र पनि ल रिलेटेडसँग मात्र हामी चाहिँ रिसर्च गर्ने भयो। इकोनोमिक्समा पनि लसँग रिलेटेड के के छ त, होइन, कुन कुन एक्टहरू छ, एक्टहरू बनेको छ, होइन, कुन कुन रुल्स एन्ड रेगुलेसनहरू छ इकोनोमिक्स सम्बन्धी, त्यस्तोमा चाहिँ खास गरी हामीले चाहिँ रिसर्च गर्छौँ। त्यस्तो रिसर्चलाई हामी चाहिँ लिगल रिसर्च भन्छ। Legal research is generally taken as a part of research. अब यो भनेको एउटा रिसर्चको पार्ट हो यो पनि। Research may be pursued to obtain better knowledge and understanding any problem of law. अब लसँग रिलेटेड के चाहिँ समस्या छ, होइन, त्यो समस्यालाई चाहिँ आइडेन्टिफाई गर्ने र त्यो समस्याको समाधान गर्नको लागि चाहिँ हामीले खालि यस्तो खालको रिसर्च गर्छौँ। Legal institution in society, legal doctrine and legal philosophy, laws, के यहाँ अलिकति भाइ अलि माथि सार्नु न। Legal philosophy, legal history, comparative study of law or any system of positive law, international or municipal law. अब यो खास गरी इन्टरनेसनल लसँग, हिस्ट्रीसँग सम्बन्धित भयो, होइन, फिलोसफी, लिगल फिलोसफीसँग, comparative study of law or any system of positive existing pure लसँग चाहिँ सम्बन्धित रहेर हामी चाहिँ गरिने रिसर्चलाई चाहिँ लिगल रिसर्च भनिन्छ है। रिसर्च र लिगल रिसर्चमा फरक छ है साथीहरू, यहाँहरूलाई थाहा पाइसक्नु भएको छ, अध्ययन गरिसक्नु भएको छ, त्यही पनि मैले फेरि रिभिजन गर्न चाहेँ है। Legal research is undertaken by student, private legal practitioner, lawyers employed by government or private undertakings. यो कसले लिगल रिसर्च गर्न सक्छन् भन्ने कुरा है। स्टुडेन्ट, प्राइभेट लिगल प्र्याक्टिसनरहरूले, लयर्सहरूले, employed by government or private undertakings, law reform agencies, staff engaged to assist parliamentary committees, commission having some tasks related to law, judge and their assistant, teachers of law, writers, NGO and other. यिनीहरूले चाहिँ लिगल रिसर्चमा रिसर्च गर्न सक्छन् है। Legal research is search for authority and precedent in the source of law.
Inquiry and investigation investment method by legal writers, judges, lawyers in performance of their action. Legal research is doing something for legal knowledge sake. अब यो चाहिँ खास गरी legal research means research in that branch of knowledge which deals with the principal law and legal institution. अब यो legal research specialist research in that branch of knowledge which deal with the प्रिन्सिपलसँग, principal of लसँग concern हुने भयो एन्ड लिगल इन्स्टिट्युसनहरूसँग कन्सर्न रहेर यस्तो खालको रिसर्च गरिन्छ। यसलाई चाहिँ हामी लिगल रिसर्च भनिन्छ। ल, अब नेचर अफ लिगल रिसर्च, अब यस कस्तो खालको नेचर हुन्छ? अब यो खास साइन्टिफिक हुने भयो, होइन, प्र्याक्टिकली हुन्छ। जस्तै अब जुडिसियल सेक्टरमा एकदम करप्सन छ भन्ने कुराहरू, होइन, बारम्बार उठिरहेको हुन्छ, होइन। अब त्यसमा पनि हामी चाहिँ के छ त समस्या, होइन, के कारणले अब चाहिँ यस्तो बाहिर आइरहेको छ भनेर त्यहाँको फ्याक्ट्सहरू पत्ता लगाउन, होइन, पनि हामी रिसर्च गरिन्छ, होइन। अब त्यो प्र्याक्टिकली हामी चाहिँ त्यसरी गर्छ। क्रिटिकली एन्ड एनालाइटिकल टाइपको हुन्छ। यसको नेचर भनेको डाइनामिक्स एन्ड प्रोग्रेसिभ हुन्छ, इन्टरडिसिप्लिनरी हुन्छ, डेस्क्रिप्टिभ एन्ड नर्मेटिभ टाइपको हुन्छ, लजिकल एन्ड सिस्टमेटिक हुन्छ, authoritative, relies on primary and secondary source. Secondary primary source भनेको हजुरहरूलाई थाहा छ नि, होइन, कन्स्टिट्युसनहरू हुने भयो, होइन, एक्ट हुने भयो, अनि सेकेन्डरी सोर्सहरू बुक्सहरू, आर्टिकल्सहरू त्यस्तो हुने भयो है, त्यससँग आधारित हुन्छ। टाइप्स अफ लिगल रिसर्च, अब यसको लिगल रिसर्चका टाइप्सहरू के के हुन् भनेर अब हुन चाहिँ बुकहरूमा हामी धेरै प्रकारका चाहिँ अब लिगल रिसर्चहरू देख्न सकिन्छ, धेरै टाइप्सहरू पनि कतिपय बुकहरूमा छ, होइन। तर जति जे भए पनि यसको खास मेन टाइप्स भनेको हामी दुई प्रकारका चाहिँ भनौँ न टाइप्सहरू पढ्यो भने इनफ हुन्छ जस्तो लाग्छ है। अब इक्जाम ओरिएन्टेड भएर हेर्नुपर्दा अब एउटा भनेको डक्ट्रिनल रिसर्च हो, or traditional or non empirical research भन्छ, होइन। डक्ट्रिनल रिसर्च, अब यो भनेको अलिक ट्रेडिसनल टाइपको रिसर्च हो, होइन। अब यसलाई चाहिँ हामी खास गरी भनौँ न यो लाइब्रेरी ओरिएन्टेड रिसर्च पनि भनिन्छ है। एउटा लाइब्रेरीमा बसेर, चेयरमा बसेर त्यहाँ आफूलाई आफ्नो टपिकसँग रिलेटेड भनौँ न अब रिफरेन्सहरू खोजेर अथवा कुनै बुक्समा नै गर्न सकिने भयो, कुनै प्रिन्सिपलहरूमा, होइन। अब जस्तै कुनै थ्योरीमा, कुनै आर्टिकलमा बेस रहेर चाहिँ हामी चाहिँ यो खालको रिसर्च गर्छौँ। यो फिल्डमा जानु पर्दैन, होइन, खालि लाइब्रेरीमै बसेर पनि हामीले त्यो खालको चाहिँ अब जुन बुकहरूमै गर्न सकिन्छ, होइन। यस्तो खालको रिसर्चलाई चाहिँ डक्ट्रिनल रिसर्च भनिन्छ है। Doctrinal research means a research that has been carried out on a legal proposition. It is concern with legal proposition and doctrine. यो डक्ट्रिनसँग आधारित हुन्छ, होइन। It is a core type of legal research, often called black letter law पनि भनिन्छ क्या। जस्तै त्यही जुन बुकमा अथवा लेखेको कुराहरू अरूले चाहिँ पब्लिस गरेका उहरूलाई, स्कलर्सहरूको भनौँ न, अब चाहिँ अथरहरूको चाहिँ बुकहरू अथवा त्यसमा चाहिँ हामीले रिसर्च गऱ्यौँ भने त्यस्तो टाइपको रिसर्चलाई चाहिँ यो डक्ट्रिन रिसर्च भनिन्छ। यसलाई ब्ल्याक लेटर रिसर्च पनि, ब्ल्याक लेटर ल रिसर्च पनि भनिन्छ है। Research because it deals with what the law is rather than how it works in practice. अब यो प्र्याक्टिकल टाइपको रिसर्च होइन, होइन। अब यो खास गरी चाहिँ what the law is, अब ल के हो त भनेर हामी चाहिँ त्यो विषयमा जान्नको लागि अथवा कुनै कुरा फाइन्ड आउट गर्नको लागि अब यो चाहिँ रिसर्च गर्छ, rather than how it works in practice. अब कसरी यसले समस्या समाधान गर्छ अथवा कसरी प्र्याक्टिकली चाहिँ अब हामी चाहिँ वर्क्स कसरी वर्क्स गर्छ अथवा इन प्र्याक्टिस, अब यो सम्बन्ध यो चाहिँ खास गरी त्यता रिलेटेड हुँदैन है। डक्ट्रिन भनेको खालि थ्योरीमा आधारित, डक्ट्रिनमा आधारित चाहिँ हुन्छ। Basically, it is a study of legal principles, rules and doctrine through primary source like statutes, case law and यहाँ छ भनेको छ। Basically, it is a study of legal principle. अब यो खास गरी लिगल प्रिन्सिपल्सहरूमा आधारित रहेर कुनै रुल्सहरू एन्ड डक्ट्रिन्सहरू, होइन, अब through primary source like statutes, case law, रेगुलेसनहरूमा केन्द्रित रहेर चाहिँ गरिने रिसर्चलाई डक्ट्रिन रिसर्च भनिन्छ। It is library based research, library based research हुन्छ। It focuses existing law rather than it is social impact. सोसियललाई चाहिँ इम्प्याक्ट कस्तो चाहिँ रिसर्चले गर्छ, कस्तो रिसर्च गर्यो भने समाजमा भएको समस्या इस्युहरू समाधान गर्न सक्छ भन्ने भन्दा नि it focuses existing ल, होइन, एक्जिस्टिङ ललाई चाहिँ यसले चाहिँ विशेष गरी चाहिँ फोकस गरेको हुन्छ कि यो एक्सन ओरिएन्टेड चाहिँ हुँदैन यस्तो खालको research. The main objective of this research is to identify gaps or conflicts in society. अब कस्तो खालको ग्याप्सहरू छ लमा, होइन, र कस्तो खालको चाहिँ कन्फ्लिक्ट इन ल, अब त्यो कस्तो खालको कन्फ्लिक्ट, लमा नि कन्फ्लिक्ट हुनसक्छ नि, होइन, त्यस्तो खालको चाहिँ के छ त त्यहाँनिर भनेर पत्ता लगाउनलाई चाहिँ हामीले यस्तो खालको चाहिँ रिसर्च गर्छौँ। यसलाई चाहिँ डक्ट्रिनल रिसर्च भनिन्छ है। यो प्र्याक्टिकल हुँदैन, यो library research, library oriented research हुन्छ। लाइब्रेरीमै बसेर हामी चाहिँ कुनै डक्ट्रिनमा अथवा कुनै प्रिन्सिपलमा, होइन, कुनै बुकमा हामी चाहिँ कुनै आर्टिकलमा केन्द्रित रहेर हामी चाहिँ रिसर्च गर्छौँ र त्यही रेफरेन्सहरू लाइब्रेरीबाटै झिकेर हामी गरिने रिसर्च भएको कारणले गर्दा यसलाई चाहिँ हामी डक्ट्रिनल रिसर्च भनिन्छ है, लाइब्रेरी रिसर्च पनि भनिन्छ है। अब non doctrinal research or empirical research भन्छ। अब यो भनेको एउटा अघि हामी डक्ट्रिनल रिसर्च पढ्यौँ, होइन, अब एउटा सीमित ठाउँमा बसेर, होइन, गरिने रिसर्च भयो, थ्योरिटिकल बेस्ड हुन्छ। अब हामी यो भनेको non doctrinal research, empirical research है, यो प्र्याक्टिकल रिसर्च है। यो प्र्याक्टिकल एकदम फिल्डमा गएर कुनै पनि पर्टिकुलर सब्जेक्टमा आधारित रहेर फिल्डमा गएर गरिने रिसर्चलाई चाहिँ नन डक्ट्रिनल रिसर्च भनिन्छ। यो भनेको इम्पेरिकल टाइपको रिसर्च पनि भनिन्छ है। Non-doctrinal research, also called empirical research, it means relying solely on observation and experiment, not on theory. अब यो थ्योरीमा आधारित भएर गरिने रिसर्च होइन क्या, एज अ प्र्याक्टिकल अब्जर्भेसनै गर्न पर्यो। कुनै समाजमा कुनै समस्या आयो, त्यो समाज जस्तै हामी छाउपडी प्रथा छ नि सुदूरपश्चिममा, होइन, अब त्यो छाउपडी प्रथाकै कारणले गर्दाखेरि, होइन, कति किशोरीहरूले अनाहकमा ज्यान गएको छ, होइन, अब कति बलात्कारको शिकारहरू भएका छन्। अब त्यो के समस्याले गर्दाखेरि यस्तो भइरहेछ भनेर भनौँ न, त्यही समाजमै गएर, होइन, त्यसरी चाहिँ गरिने रिसर्च हुन्छ नि त, होइन, त्यसलाई चाहिँ त्यस्तो खालको रिसर्चलाई इम्पेरिकल रिसर्च भनिन्छ। जुन इन्सिडेन्ट भएकै ठाउँमा गएर गरिने, होइन, कुनै इन्सिडेन्ट भएको छ त्यो ठाउँमै गएर गरिने रिसर्चलाई चाहिँ इम्पेरिकल रिसर्च भनिन्छ। अब त्यो फिल्ड स्टडी पनि हुने भयो, कुनै अब केस स्टडी पनि हुने भयो, होइन, कुनै घटनामा आधारित चाहिँ स्टडीहरू हुने भयो। हामी चाहिँ यसको मतलब डक्ट्रिनलमा चाहिँ अब थ्योरीमा आधारित हुन्थ्यो भने यसमा चाहिँ प्र्याक्टिकली हामी प्र्याक्टिकली फिल्डमै गएर गरिने चाहिँ रिसर्चलाई चाहिँ इम्पेरिकल रिसर्च भनिन्छ है। यसलाई नन डक्ट्रिनल रिसर्च भनिन्छ। In empirical research, the researcher must have knowledge on sociology, philosophy, religion, history, science, politics, logic, economic, etc., which affect social pattern and behavior. अब यो भनेको मल्टिडिसिप्लिनरी हुने भयो। अब रिसर्चर्स पनि सबै यो चाहिँ विधामा चाहिँ अब नलेज हुन पर्यो क्या, स्पेसली सोसियोलोजी, फिलोसफी, रिलिजन यो सम्बन्धी चाहिँ अब रिलिजनकै विषयमा चाहिँ अब अध्ययन गर्न गएको छ भने त्यो रिलिजन सम्बन्धी त थाहा हुन पर्ने एटलिस्ट, होइन। अब पोलिटिक्समा, लजिक, इकोनोमिक यो उसमा चाहिँ अध्ययन गर्नु छ भने अथवा रिसर्च गर्नु छ भने त्यो विषयमा चाहिँ थाहा चाहिँ हुनुपर्छ, एटलिस्ट रिसर्चरलाई त्यो नलेज चाहिँ हुनुपर्छ कि, होइन। अब जस्तै मैले अघि भने नि, छाउपडी प्रथाको विषयमा चाहिँ कुनै रिसर्चर रिसर्च गर्नु गएको छ, तर त्यो छाउपडी प्रथा भनेकै के हो भन्ने नै थाहा छैन भने त, होइन, अब गाह्रो हुन्छ नि त। त्यो भएर त्यो चाहिँ एटलिस्ट नलेज चाहिँ हुनुपर्छ, होइन। It is carried out by collecting or gathering information by first-hand study of the subject. It is carried out by collecting and gathering information by first-hand study of the subject. अब यो भनेको डाइरेक्टली हामीले इन्फर्मेसन कलेक्ट गर्छौँ नि त, होइन। अब जस्तै अरूले पब्लिस गरिसकेकोबाट इन्फर्मेसन ल्याउने भन्दा जस्तै बुक्सहरूबाट, होइन, कुनै आर्टिकलहरूबाट अथवा कुनै प्रिन्सिपलहरूबाट, लेकडाउन गरेका प्रिन्सिपलबाट हामी चाहिँ नलेज अब्टेन होइन कि यो डाइरेक्टली हामी फिल्डमा गएर नयाँ खालको नलेजहरू अब्टेन गर्छौँ क्या। यसलाई फर्स्ट ह्यान्ड नलेज पनि भनियो, होइन।
It is also called as experimental type of, अब यो भनेको एक्सपेरिमेन्टल टाइप अफ रिसर्च भएर हामी चाहिँ फिल्डमै गएर भनौँ कुनै पनि उसमा चाहिँ एक्सपेरिमेन्ट नै गरेर अब्टेन गरेका चाहिँ डाटा अथवा इन्फर्मेसन चाहिँ यो नन डक्ट्रिनल रिसर्चभित्र पर्छ। In this type of research, the researcher attempt to investigate effect or impact of actual examination, observation of the functioning of law and legal institution in the society. अब कुनै पनि समाजमा त्यहाँ भएको चाहिँ इस्टाब्लिस भएका इन्स्टिट्युसनहरू र एक्जिस्टिङ लहरूले कतिको काम गरेको छ त, त्यसको इफेक्टहरू के के छ त होइन, इम्प्याक्टहरू कस्तो परेको छ, साँच्चीकै त्यहाँ त्यो लले चाहिँ सोसाइटीमा भएका चाहिँ होइन अब विकृति विसङ्गतिहरूलाई चाहिँ अन्त्य गर्नको लागि त्यो लले काम गरेको छ त, साँच्चीकै इफेक्टिभली काम गरेको छ त भन्ने सन्दर्भमा चाहिँ हामी केन्द्रित रहेर छ कि छैन भनेर त्यसरी चाहिँ रिसर्च गरिन्छ। यस्तो खालको रिसर्चलाई चाहिँ अब नन डक्ट्रिनल हुन्छ यो। जस्तै अब्जर्भेसन हुनसक्छ होइन, केस स्टडी हुनसक्छ, फिल्ड स्टडी पनि हुन सक्ने भयो। अब यस्तो खालको रिसर्चलाई चाहिँ हामी नन डक्ट्रिनल रिसर्च भनिन्छ। अब इम्पोर्टेन्स अफ लिगल रिसर्च, अब यसको इम्पोर्टेन्सहरू के के छ त होइन, लिगल रिसर्चको चाहिँ इम्पोर्टेन्सहरू के छ भन्ने सन्दर्भमा हामी अघि पनि चर्चा गरिसक्यौँ, यहाँहरूले धेरै कुराहरू थाहा पाइसक्नु भएको छ होइन। अब यसमा चाहिँ मैले पोइन्ट वाइजै लेखेको छु यो पनि। Legal research helps to discover new truth or to verify already acquired truth in the field of legal education. अब यसको चाहिँ अघि हामीले डेफिनेसनमै अब चाहिँ उ गऱ्यौँ नि होइन, पढ्यौँ नि त, त्यही कुरालाई मिलाएर लेख्ने हो होइन। यसको जनरली के छ त इम्पोर्टेन्स भनेर हामी सरस्वती हाम्रो माइन्डमा अब सोच्ने पहिला होइन, अनि आफै पनि अब लेख्न सकिन्छ कि सजिलै। अब यो मेन कुरा लिगल रिसर्च भनेको के हो भन्ने बुझ्यो भने हामी सजिलै यसलाई चाहिँ यसको पोइन्ट वाइज गरेर यसको इम्पोर्टेन्सहरू के छ भनेर लेख्न सक्छौँ। Legal research helps to discover new truth. अब यो यसको भनेको न्यू ट्रुथहरू डिस्कभर गर्न चाहिँ अब यसको चाहिँ गर्ने कुरा रह्यो। To verify already acquired truth in the field or legal education. अब लिगल फिल्डमा चाहिँ एक्जिस्टेड भएका इस्टाब्लिस्ड भएका ट्रुथहरू छ, त्यसलाई चाहिँ भेरिफाई गर्नको लागि पनि हामीले चाहिँ लिगल रिसर्च गरिन्छ। To provides helps for legislature, judges, lawyers and legal writers in order to make their function or their perspectives. अब यसले खास गरी लेजिस्लेचरहरूलाई होइन ल मेकिङ प्रोसेसमा एमेन्डमेन्ट गर्ने, एमेन्डमेन्ट प्रोसेसमाहरूमा पनि जजेसहरूलाई, लयर्सहरूलाई, लिगल राइटर्सहरूलाई अब चाहिँ हेल्प गर्ने भयो। यसो लिगल रिसर्चबाट फाइन्ड आउट भएका अब चाहिँ त्यो डाटाहरू होइन, अब चाहिँ फाइन्डिङ्सहरूबाट उनीहरूले चाहिँ आफ्नो डिसिजन मेकिङ गर्ने सन्दर्भमा अब जजेसहरूलाई आफ्नो भर्डिक्ट दिने विषयहरूमा पनि होइन, अब यसले चाहिँ अब लेजिस्लेचरहरूलाई ल मेकिङ, ल एमेन्डमेन्ट होइन, एक्ट अफ लमा के अरे यसमा चाहिँ सहयोग गर्ने भयो होइन लिगल रिसर्चले। अब स्टुडेन्ट्सहरूलाई पनि, अब लयर्सहरूलाई पनि सहयोग गर्ने भयो। अनि legal research helps to understanding the intention behind statutes, legislative history and application of legal principle in different context. अब यो चाहिँ कुनै स्ट्याच्युट बनेको छ भने त्यसको चाहिँ हिडन भनौँ इन्टेन्सन बुझ्नको लागि भयो, लेजिस्लेटरका हिस्ट्रीहरू पत्ता लगाउन होइन, अब यसले चाहिँ सहयोग गर्ने हो। Enhance law making and policy development, policy भनौँ न रिफर्म गर्ने कुराहरू ल मेकिङमा यसले हेल्प गर्ने भयो। प्रोटेक्ट राइट्स एन्ड अब लिगल रिसर्चले स्पेसली लिगल सेक्टरमा मात्र चाहिँ यसको भनौँ न यसको इम्पोर्टेन्स हुने भयो क्या होइन, लिगल रिसर्चसँग कन्सर्न रहने भयो यसको। Enhance law making and policy development, protect rights and ensure justice. अब भनौँ न अब व्यक्तिका अथवा नागरिकका राइट्सहरू जुन अब कन्स्टिट्युसनमा चाहिँ उ गरेका चाहिँ अब फन्डामेन्टल राइट्स पनि हुन सके, लिगल राइट्सहरू होइन प्रोटेक्ट गर्नलाई यसले सहयोग गर्ने भयो। अब जस्टिस इन्स्योर गर्न पनि सहयोग गर्ने भयो लिगल रिसर्चले। अनि legal research contributes to the process of reform in existing laws. अब एक्जिस्टिङ लजहरू रिफर्म गर्न legal reform is possible through legal research. अब लिगल रिफर्म भनेको अब लिगल रिसर्चबाट मात्रै पोसिबल हुन्छ क्या। अब जस्तै त्यहाँ भएको समस्याहरू नै फाइन्ड आउट गर्न सकिएन भने त अनि कसरी रिफर्म गर्ने र, होइन? अब त्यसको लागि त रिसर्च चाहियो, लिगल रिसर्च चाहियो, होइन? रिसर्चबाट आएको अथेन्टिक अथवा साइन्टिफिक चाहिँ अब भनौँ न फाइन्डिङ्सले चाहिँ अब त्यो त कसैले नकार्न सक्दैन नि, होइन? अब त्यो एभिडेन्स बेस हुन हुन्छ। त्यसो हुँदाखेरि यसले चाहिँ अब भनौँ न अब लिगल रिफर्ममा पनि सहयोग गरेको हुन्छ। यसको मेन इम्पोर्टेन्स भनेको यो हो। र यहाँ धेरै छ, अलि टाइम कति छ, कति छ भरत भाइ? अब हामीसँग टाइम भनेको आधा घन्टा 45 मिनट।
होइन, ठिक छ। हाम्रो अब यो पाँचवटा स्लाइड मात्र रहेछ, 25वटा स्लाइड रहेछ टोटल चाहिँ। अब हामी 20औँ स्लाइडमा पुगेको छौँ। अब छोट्याएर एकदम समरीमा चाहिँ यो पाँचवटा स्लाइड पनि अब सकाइदिनु न।
ल, ठिकै छ, हस्। It helps to establish legal proposition. A legal proposition can be established with the help of legal research. It helps to make prediction in the field of law. अब भनौँ न, यो अब यो खालको रिसर्च, लिगल रिसर्चले चाहिँ prediction in the field of लको चाहिँ प्रेडिक्सन लिगल फिल्डमा चाहिँ अब पछि भनौँ न पछि हुने, अब फ्युचरमा अब चाहिँ हुने, अब कुनै अब भनौँ न समस्याहरू छ भने अब त्यसलाई प्रेडिक्सन गर्न, होइन, पनि चाहिँ यसले सहयोग गर्ने भयो क्या यो लिगल रिसर्चले। To helps to make legal impact analysis. अब जस्तै लिगल इम्प्याक्टको चाहिँ एनालाइसिस, क्रिटिकली एनालाइसिस गर्न पनि यसले चाहिँ सहयोग गर्ने भयो। It tries to give solution to legal problem. अब लिगल्ली भएका चाहिँ प्रब्लमहरू हुन्छ नि, होइन? अब त्यो लिगली प्रब्लमहरूलाई पनि समस्या समाधान गर्नको लागि चाहिँ यसले हेल्प्स गर्ने भयो। It helps to compare between two similar system of legal system of law. अब यसले चाहिँ अरू सिमिलर लिगल सिस्टमको पनि कम्पेयर गर्न, जस्तै नेपलिज लिगल सिस्टम र इन्डियन लिगल सिस्टम, होइन, बिच कम्पेयर गर्न पनि यसले चाहिँ सहयोग गर्ने भयो के, होइन? कुनै पनि देशमा भएको लिगल सिस्टम र अन्य मुलुकहरूमा भएको लिगल सिस्टम बिचका सिमिलारिटिजहरू के के छ, अब डिफ्रेन्सेसहरू के के छ, अथवा सुधार्नु पर्ने के के छ, होइन, अब त्यहाँबाट रिसिभ गर्न पर्ने के के छ भन्ने जस्ता कुराहरूमा पनि केन्द्रित रहेर चाहिँ यसले चाहिँ यस्तो खालको रिसर्च हुन्छ। र यो रिसर्चले खास गरी, लिगल रिसर्चले यस चाहिँ खास गरी यस्तो उमा चाहिँ विषयलाई चाहिँ सहयोग गरेको हुन्छ। To contribute to scholarly work and legal literature, advancing understanding of complex legal studies. Legal research is not just an academic exercise. अब यो खास एकाडेमिक एक्सर्साइजको लागि अथवा अध्ययन गर्नको लागि अथवा, होइन, कुनै लिगल फिल्डको समस्या समाधान गर्ने मात्र नभएर it is essential for practicing law responsibility. अब जस्तै प्र्याक्टिकली चाहिँ लको रेस्पोन्सिबिलिटी, होइन, अब ललाई चाहिँ सबैले मान्नुपर्छ, लभन्दा माथि कोही पनि छैन भन्ने, होइन, प्रिन्सिपलहरू छ नि त, होइन, कानुनको प्रिन्सिपलहरू। जसले ललाई चाहिँ लले गर्न हुँदैन है भनेको काम गर्छ, त्यो त्यो गर्नेलाई चाहिँ सोही बमोजिमको चाहिँ अब चाहिँ सजाय हुनुपर्छ, होइन? लले गर्न हुन्न भनेको काम जसले गर्छ, जे जति उसले चाहिँ गरेको छ, त्यो कार्य अनुसार चाहिँ उसलाई चाहिँ लायबिलिटी हुन्छ, होइन? अब लले गर भनेको काम नगरे, नगर भनेको काम गर्छ भने त्यस्तोलाई पनि अब चाहिँ पनिसमेन्ट हुनसक्छ, होइन? त्यसो हुँदाखेरि एकाउन्टाबिलिटी, अब लिगल एकाउन्टाबिलिटी र लिगल रेस्पोन्सिबिलिटी चाहिँ अब गर्न चाहिँ हेल्प गर्ने भयो, होइन? एकाउन्टाबिलिटी हुन, रेस्पोन्सिबिलिटी हुने लप्रति। अब एन्स्योर जस्टिस, जस्टिस एन्स्योर गर्न पनि यसले हेल्प गर्ने भयो। Shaping public policy and protecting individual and collective rights. म माथि पनि भने मैले, स्पेसली प्रोटेक्टिङ इन्डिभिजुअल राइट्सहरू र कलेक्टिभ राइट्सहरूलाई चाहिँ प्रोटेक्ट गर्न पनि लिगल रिसर्चले चाहिँ हेल्प गर्ने। Without true legal research, the legal system would lack precision or fairness and credibility. अब यसले खास गरी लिगल रिसर्चले चाहिँ the legal system would lack, अब जस जहाँनिर चाहिँ त्रुटिहरू छ अथवा फेयरनेस छैन, होइन, अब त्यहाँनिर विश्वसनीय छैन, होइन, भने त्यस्तो अवस्थामा चाहिँ त्यसलाई चाहिँ यसले चाहिँ हेल्प गर्ने भयो, होइन, त्यो मेन्टेन गर्नको लागि भन्ने कुरा रह्यो। अब forms and style of legal writing.
अब हजुरहरूको कोर्स कन्टेन्ट अनुसार नै मैले चाहिँ प्रिपेयर गरेको छु, नोट पनि त्यही अनुसार चाहिँ तयार गरेको हो। अब हामी चाहिँ फर्म्स एन्ड स्टाइल, अब यो हजुरहरूको युनिट वानभित्रै पर्छ है यो कुराहरू सबै। Forms and style of legal writing, अब forms and style of legal writing, अब लिगल राइटिङका फर्म्सहरू के के हुन् र स्टाइलहरू के के छन् भनेर चाहिँ अब हामी यहाँ हेर्छौँ। खास गरी अब यो गर्नुभन्दा पहिले हामीले लिगल राइटिङ भनेको के हो भनेर बुझ्नुपर्छ। अब हामी अघि लिगल रिसर्च भन्यौँ, लिगल रिसर्चमा चाहिँ स्टेप वाइज हामीले चाहिँ होइन, अब जस्तै टपिकहरू चाहिँ सेलेक्सन अफ टपिक अरू अनि फर्मुलाइजेसन अफ प्रब्लमहरू होइन, अब लिटरेचर रिभ्यू जस्तो यस्ता कुराहरू हामी स्टेप वाइज गर्छौँ नि रिसर्चमा होइन, अब लिगल रिसर्चमा। अब त्योबाट हामी फाइन्डिङ लिएका हुन्छौँ, अब डाटा कलेक्टिङ गरेका हुन्छौँ, एनालाइज अफ डेटा होइन, त्यसो गरेको हुन्छ। अब त्यो कुरालाई चाहिँ हामी चाहिँ यसलाई प्र्याक्टिकल्ली भनौँ न, यसलाई राइटिङमा चाहिँ कन्भर्ट गर्न पर्यो क्या हामीले गरेका कुराहरू सिस्टमेटिक तरिकाले। अब त्यसलाई चाहिँ अब लिगल राइटिङ्स भनिन्छ हामी होइन। अब legal writings is broad than legal, अब लिगल रिसर्च भन्दा यो चाहिँ एकदम ब्रोड हुन्छ है। जस्तै हामी बोलेका कुरा बोल्न जति सजिलो छ नि, तर लेख्न चाहिँ धेरै गाह्रो हुन्छ नि होइन। अलिकति हामी प्रायः जसोले गाह्रै माने हुन्छ क्या लेख्नलाई होइन। अब सानो सानो बच्चाहरूलाई पनि पढ्न चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्ने होइन, तर लेख्न चाहिँ एकदम गाह्रो मान्ने कि, एकदम प्रिसाइज गर्नुपर्ने होइन, फोर्स गर्नुपर्ने हुन्छ नि। अब हामी पनि त्यस्तै लेख्न भनेपछि अब कहाँबाट सुरु गर्ने, के गर्ने होइन, एकदम एकदम कम्प्लेक्स लाग्छ क्या, कम्प्लेक्स टाइप लाग्छ कि होइन। अब तर यो त्यही भएर यसलाई चाहिँ legal writing is broad than legal research भन्दा चाहिँ एकदम ब्रोड नै छ कि। त्यो लिगल रिसर्च चाहिँ लिगल राइटिङको एउटा पार्ट हो कि। Legal research writing is only one components of legal। अब यो भनेको कम्पोनेन्ट्स मात्रै हो कि होइन, लिगल राइटिङ लिगल रिसर्चको चाहिँ कम्पोनेन्ट्स हो। Basically, the term legal writing is related to legal scholars. Legal writing is an art or skill instead of science of philosophy. अब यो भनेको एउटा स्किल हो, एउटा आर्ट हो कि यो राइटिङ भनेको पनि होइन, एउटा कला हो कि। यसलाई सिस्टमेटिक तरिकाले, एकदम दमदार तरिकाले, तार्किक, लजिकल्ली हामीले चाहिँ प्रेजेन्ट गर्यो भने होइन, अब त्यो भनौँ न अलिकति अथेन्टिक डाटाहरू कलेक्सन गरेर त्यो सबैको संयोजनसहित चाहिँ अब गरेको छ भने त्यो अलि एक्सेप्टेड हुनसक्छ होइन। अब सामान्य तरिकाले लेखेको छ, कुनै लजिक छैन, एभिडेन्स छैन होइन, अब आफ्नो एब्स्ट्र्याक्ट तरिकाले मात्रै लेखेको छ भने त्यति अथेन्टिक चाहिँ हुन सक्दैन है लिगल राइटिङ चाहिँ। It can be learned by regular practice for writing legal। अब यो एकदम प्र्याक्टिस गरेर अथवा त्यसरी चाहिँ रेगुलर प्र्याक्टिसबाट चाहिँ हामी यो सिक्न सक्छौँ legal writing. There are certain necessary resources for the scholars such as, अब यो खास राई अब हजुरहरू उमा के अरे एलएलबी अब थर्ड इयरमा जानुभयो भने अथवा एलएलएममै जानुभयो भने त्यो सेमेस्टरहरूमा चाहिँ हामीले चाहिँ त्यो सेमिनार पेपरहरू पनि तयार पार्नुपर्छ क्या। हाम्रो चाहिँ अहिले थर्ड सेमेस्टरमा सेमिनार पेपर तयार पनि एउटा सब्जेक्टै हुन्छ। अब त्यसमा चाहिँ साइटेसन रुल पनि, अब चाहिँ कुन चाहिँ साइटेसन रुल प्रयोग गर्ने भन्ने चाहिँ त्यो साइटेसन रुलको चाहिँ गाइडेन्स चाहिँ दिएको हुन्छ क्या ट्युबले होइन। अब डिक्सनेरीहरू कस्तो खालको डिक्सनेरी युज गर्ने, ड्राफ्टिङ अब कसरी ड्राफ्टिङ गर्ने, ग्रामेटिकल ग्रामरहरूलाई कसरी एरेन्ज गर्ने, कस्तो स्टाइलमा लेख्ने, कम्पोजिसन कसरी गर्ने, कसरी मिलाउने प्याटर्न्सहरू होइन। अब अभोइडेन्स अफ प्लेजारिजम, अब जस्तै हामी चाहिँ अरूको साइटेसन गरेछ भने कसैले चाहिँ पुरै प्याराग्राफहरू सारे हुन्छ, तर विदाउट साइटेसन के, विदाउट कन्सेन्ट अफ अथर के होइन। अब त्यस्तो गर्न हुँदैन, त्यसलाई चिटिङ भनिन्छ होइन। अरूको चाहिँ त्यो बौद्धिक सम्पत्ति चोरी भन्छ त्यसलाई। हामी चाहिँ कुनै साइट गर्न परेको छैन, के कति साइट गर्ने त्यो चाहिँ अब साइटेसन विथ साइटेसन अथवा कन्सेन्ट सहित चाहिँ हामीले त्यसरी चाहिँ साइट गर्नुपर्छ। त्यसलाई चाहिँ हामी अब यी प्याटर्न्समा चाहिँ हामीले यो चाहिँ यसलाई चाहिँ ध्यान दिएर यसरी चाहिँ हामीले लिगल राइटिङ्सहरूलाई चाहिँ प्रिपेयर गर्न सक्छौँ। भाइ, अर्को slide. Forms of legal writing.
अब यसका फर्म्सहरू चाहिँ लेजिस्लेटिभ ड्राफ्टिङ, होइन? अब जस्तै तपाईँहरू मुट कोर्ट पनि तयार पार्नुभयो होला, त्यसलाई पनि हामी अब एउटा उसको फर्म्सको रूपमा लिन्छौँ। लेजिस्लेटिभ ड्राफ्टिङ, अब चाहिँ यो मस्यौदाहरू, होइन, ड्राफ्टिङ गर्दाखेरि अब जस्तै कुनै एक्टहरू अथवा कुनै चाहिँ अर्डिनेन्सहरूका, होइन, त्यसरी चाहिँ हामी चाहिँ अब ड्राफ्टहरू तयार पार्दाखेरि खास गरी अब हामी it is an important part of legal writing। अब यो भनेको important part of legal writing हो। When a professional person start legislative drafting, the drafter must follow the certain rules of drafting। अब जो ड्राफ्टर छ, त्यो ड्राफ्टरले ड्राफ्ट गर्दै गर्दाखेरि, होइन, धेरै कुराहरूमा चाहिँ अब ध्यान दिनुपर्ने हुन्छ, होइन? उसलाई चाहिँ सफिसियन्ट नलेज पनि हुन पर्यो, स्किल पनि हुन पर्यो, त्यो एक्सपर्टाइज पनि हुन पर्यो। The drafter must follow the certain rules of the draft। अब ड्राफ्टिङ सम्बन्धी जुन रुल्सहरू छ, त्यो रुल्स चाहिँ फलो गर्न चाहिँ पर्यो है। So it is the challenging job of expression of knowledge। अब यो भनेको त एकदम च्यालेन्जिङ जब हो कि, होइन? अब यहाँनिर तपाईँको कन्ट्रोभर्सियल पनि हुनसक्छ, कस्ता कस्ता शब्दहरू प्रयोग गर्ने, होइन, वर्डहरू, वर्ड सेलेक्सनमा पनि धेरै कुरा ध्यान दिनुपर्छ। अब सेक्वेन्स प्याटर्न्सहरू मिलाउन पर्यो। अब पब्लिकको इन्ट्रेस्टका कुराहरू पनि हुन्छन्, धेरै कुराहरू चाहिँ यसमा चाहिँ गर्नुपर्ने हुन्छ है। Then there is a need of skill or legal। अब यसमा चाहिँ लिगल राइटिङ सम्बन्धी चाहिँ स्किल चाहिँ अब हुनै पर्यो। त्यसको लागि रेगुलर प्र्याक्टिस गर्नुपर्ने हुन्छ, होइन? प्र्याक्टिस गर्यो भने त्यो चाहिँ सम्भव छ है। रिसर्च रिपोर्ट राइटिङ, अब अर्को रिसर्च रिपोर्ट राइटिङ भयो। It is also forms of legal writing। A research can not complete without report write। अब रिपोर्ट राइटिङ बिना चाहिँ अब रिसर्च राइटिङ चाहिँ कम्प्लिट हुन सक्दैन। What the researcher found in the research must be seen in the report। अब जस्तै हामी चाहिँ कुनै विषयमा रिसर्च गऱ्यौँ, रिसर्च गरेर फाइन्ड आउट गऱ्यौँ, त्यसलाई चाहिँ एज अ रिप्रेजेन्ट गर्दा अथवा रिटन दिनु पर्दाखेरि हामी चाहिँ basically must be seen in the report writing। अब रिपोर्ट राइटिङ पहिला चाहिँ प्रिपेयर गर्नुपर्छ। So the report writing is a skillful work to communicate the fact of research। यो भनेको स्किलफुल वर्क हो to communicate the fact or research। रिसर्चको लागि चाहिँ यो बेसिकली रिपोर्ट राइटिङ चाहिँ जस इम्पोर्टेन्ट हुन्छ, होइन? अब यो तयार गर्नको लागि खास गरी स्किल चाहिँ हुनुपर्छ। स्किल छैन भने यो चाहिँ लिगल राइटिङ चाहिँ प्रिपेयर गर्न गाह्रो हुन्छ, किनभने लिगल सेक्टरमा जति पनि हुनुहुन्छ, होइन, सबैले त्यो राइटिङ, लिगल राइटिङ चाहिँ गर्न सक्नुहुन्न नि, रिप्रेजेन्ट गर्न, होइन? केहीले मात्रै आर्टिकलहरू, बुकहरू, होइन, त्यसरी गर्नुहुन्छ। अब त्यसो हुँदाखेरि सबै एक्सपर्ट हुँदैन यसमा। अब जस्तै मस्यौदाकारहरू पनि एकदम एक्सपर्ट हुन्, एक्सपिरियन्स भएको, लामो एक्सपिरियन्स भएको त्यस्तो चाहिँ हुनुपर्छ। अब यसको चाहिँ रुल्स पनि थाहा पाउनुपर्छ। साइटेसन अफ लिगल राइटिङ, अब यो क्रिएसन अफ लिगल राइटिङ भयो। अर्को चाहिँ फर्म्स भनेको creation of legal writing is an editorial work। अब यो एडिटसँग बेस रहन्छ। The authors of the book collect several types of knowledge in a book। He can collect in different types of views on book in a systematic way to communicate and share knowledge. He has analyzed these views with his skill. The researcher may be benefited by this task. अब रिसर्चर, खास अब रिसर्चरले चाहिँ अब यसमा चाहिँ आफ्नो स्किलहरू चाहिँ, स्किल, एक्सपर्टाइज, एक्सपिरियन्सहरू चाहिँ युज गर्न पर्ने हुन्छ है। यो पनि एउटा फर्म्स हो लिगल राइटिङको। ल, अब ड्राफ्टिङ अफ जुडिसियल डकुमेन्ट्स, अब यो पनि एउटा फर्म्स भयो। Drafting of judicial document is also another forms of legal writing। The draft of judicial documents must be in proper format and must follow the determined rules। यो खास यो भनेको नि स्किलफुल टास्क भयो। अब यो चाहिँ यससँग चाहिँ सम्बन्धित रुल्सहरू पनि थाहा पाउनु पर्यो। यस्तो खालको चाहिँ राइटिङहरू ड्राफ्ट गर्दाखेरि, होइन, जुडिसियल अरू जुडिसियल डकुमेन्ट्सहरू, जस्तै फैसलाहरू पनि हुन सक्यो यसमा, होइन, के अरे जजेस भर्डिक्टहरू, अब यो प्रिपेयर गर्दाखेरि त्यो नलेज चाहिँ अब हुनु पर्यो। Judicial decision। Judicial decision is formal way of legal writing। The decision must based on reason, logic। अब यो अघि मैले भनेँ नि, यो जुडिसियल डिसिजन फैसलाहरू पनि यो फर्म्सभित्र पर्दछ, होइन? फैसलाहरू प्रिपेयर गर्दाखेरि अब बेसिकली रिजनमा हुन पर्यो, लजिक हुन पर्यो, एभिडेन्समा बेस्ड भएर चाहिँ यदि फैसला तयार पारिएको छ भने त्यो सब एक्सेप्टेड हुनसक्छ भन्ने कुरा होला है। अब स्टाइल अफ लिगल राइटिङ, हामी अब अन्तिम अन्तिम चरणमा आएका छौँ है। हाम्रो सकिन लागेको छ, धेरै लामो भएर यहाँहरूलाई बोर पनि लागेको होला है। म एकोहोरो बोलिरहेको छु नि त, अनि त्यो भएर अब यति सकाएपछि हामी 5 मिनट यहाँहरूको जिज्ञासाहरू हामी लिन्छौँ। Legal writing style different from dictionary writing. It emphasizes clarity, persuasion and legal logical organization. अब यो खास लिगल राइटिङ स्टाइल भनेको अब यो खास कस्तो हुनुपर्छ भने राइटिङ भनेको हेर्दाखेरि पनि एकदम भनौँ न सफा चाहिँ हुन पर्यो। अब यो दोहोरो अर्थ लाग्ने खालको भनौँ त्यस्तो चाहिँ कन्ट्रोभर्सी अब वर्डहरू युज गर्न भएन होइन। कतिपय शब्दहरूले पनि अब समाजमा एकदम ठुलो नकारात्मक असर पर्छ नि। कोही बोलेकै उसमा पनि एकजना अधिवक्ताले अब यो कुनै कल्चर सम्बन्धी होइन त्यसरी चाहिँ बोल्नु भएको थियो। त्यस भनौँ बोली नै एकदम भनौँ न अब चाहिँ समाजमा ठुलो विवाद सिर्जना गर्यो क्या। अब त्यस्तै चाहिँ शब्दहरूले पनि धेरै अब यो एकजना के अरे लोकसेवाको एकजना सर हुनुहुन्थ्यो, उहाँले चाहिँ बुक प्रकाशन गर्दा महिला भनेको पोथी हो भन्ने त्यस्तो खालको अप्सनहरू के दिनुभएको थियो। त्यो एकदम सामाजिक सञ्जालमा व्यापक एकदम चर्चा के अरे विरोध भएको थियो भने यस्ता शब्दहरू समाजलाई अब एउटा खलल्ल पार्ने, कुनै धर्म संस्कृतिहरूमा चाहिँ होइन अफवाह फैलाउने अब त्यस्तो खालको शब्दहरू स्पेसली अब त्यस्तो राखिदिनु हुँदैन, दोहोरो अर्थ लाग्ने त्यस्तो खालको शब्दहरू प्रयोग गर्नु हुँदैन होइन। एकदम सिम्पल ल्याङ्ग्वेजमा हुनुपर्छ राइटिङ्स, एकदम दमदार खालको लजिक खालको चाहिँ हुनुपर्छ होइन। अब यसको स्टाइल छ एउटा persuasive style, use in court submission, briefs and advocacy. The goal of persuasive style is to convince the reader of your position. The features of this writing is to get strong argument होइन। अब स्ट्रङ आर्गुमेन्ट सहितको छ, एक्टिभ भोइस छ, स्ट्रक्चर रिजोनिङ छ होइन, स्ट्रेटेजिज युज अर प्रेसिडेन्ट कुनै नजिरहरू राखेको छ अथवा अब विभिन्न अब स्ट्रङ भोइस छ, स्ट्रक्चर छ, रिजन बेस छ होइन। अब त्यस्तो खालको स्ट्रेटेजिजहरू प्रयोग गरेको छ भने एकदम बेस्ट हुनसक्छ लिगल राइटिङ होइन। कुनै एभिडेन्समा आधारित छ, तथ्यमा तथ्याङ्कमा आधारित छ होइन भने त्यो अथेन्टिक हुनसक्छ त्यस्तो खालको legal writing. Analytical expository style use in legal memo. अब हजुरहरूलाई लिगल मेमो भनेको त थाहा छ नि होइन। अब जस्तै सेन्टेन्सिङ एक्टमा चाहिँ होइन, नेसनल कोर्टको एक्टमा चाहिँ दफा यतिमा यति अनुसारको चाहिँ सजाय गरिनेछ होइन, एक्ट यति अनुसारको चाहिँ सजाय हुनेछ, यो चाहिँ के अरे यो खालको क्राइम गरे बापत यति सजाय हुनेछ भनेर हामी कोट गरे हुन्छ नि त होइन। त्यस्तोलाई चाहिँ लिगल मेमोज भनिन्छ है। यो खास ड्राफ्टिङमा चाहिँ यस्तो खालको चाहिँ लिगल मेमोहरू प्रयोग भएको हुन्छ कि एनालाइसिस अब्जेक्टिभिटी अन्डर सेक्सन, जस्तै उदाहरणको लागि under section 12 of the Companies Act भनेर हामी चाहिँ देखेका हुन्छौँ नि होइन कुनै राइटिङहरूमा, त्यस्तोलाई चाहिँ लिगल मेमोज भनिन्छ कि है। अब पर्सुएसिभ स्ट्रक्चर भनेको the precedent in, जस्तै कुनै प्रेसिडेन्ट हामीले कुनै केसहरू राख्यौँ अथवा कुनै केसमा चाहिँ के अरे ऊ भएका त्यो के अरे प्रिन्सिपलहरू हुन्छ नि होइन, त्यो लेट डाउन भएका प्रिन्सिपलहरू हामी त्यहाँ जोड्यौँ भने त्यस्तोलाई चाहिँ पर्सुएसिभ स्ट्रक्चर भनिन्छ र स्टाइल भनिन्छ है। ल, एनालाइटिकल एक्सपोजिटरी स्टाइल भयो है। रिजनिङ, क्लियर हेडिङ्स, अब क्लियर हेडिङ्स हुनु पऱ्यो। Citation to statutes or cases, कुनै केसेसहरू स्ट्याच्युट्सहरू साइटेसन भएको, अझ डिस्कसन, ब्यालेन्स डिस्कसन, एकदम ब्यालेन्स तरिकाले डिस्कसन गरिएको चाहिँ स्टाइललाई चाहिँ एनालाइटिकल स्टाइल भन्छ होइन। एनालाइसिससँग बेस हुन्छ। Plain English, clarity oriented style. अब यहाँ अघि भनेको थिएँ नि, अब दोहोरो खालको चाहिँ अब अर्थ लाग्ने खालको होइन, समाजमा एकदम कन्ट्रोभर्सी सिर्जना गर्ने खालको त्यस्ता खालको शब्दहरू भरसक राख्नु हुँदैन। सिम्पल सेन्टेन्स हुनु पऱ्यो, स्ट्रक्चर हुनु पऱ्यो, अभोइडेन्स अफ एम्बिग्युटी, होइन, क्लियर डेफिनेसन, एकदम क्लियर डेफिनेसन हुनु पऱ्यो, होइन। त्यस्तो खालको चाहिँ अब राइटिङलाई चाहिँ हामी खास गरी अब अगाडि गर्नुभयो। अब है, लास्टमा छ है एउटा फर्मल टेक्निकल लिगल स्टाइल। अब यो फर्मल टेक्निकल लिगल स्टाइल भनेको often used in legislation, contract and certain court documents। अब यो खास कोर्टको डकुमेन्ट्सहरूसँग सम्बन्धित हुन्छ यस्तो खालको, होइन। अब यो खास गरी कन्ट्र्याक्टहरूमा, होइन, कन्ट्र्याक्टहरूमा पनि यस्तो युज हुन्छ। जस्तै फर्मल टेक्निकल, जस्तो उदाहरणको लागि, होइन, जस्तै "No person shall without lawful authority enter the premises of another"। यस्तो खालको चाहिँ ऊहरूमा चाहिँ हामी फर्मल टेक्निकल चाहिँ वर्ड ए टेक्निकल युज गर्छौँ कि टेक्निकल टाइपको लिगल स्टाइलहरू हामी चाहिँ युज गर्ने गर्छौँ। अब जस्तै ड्राफ्टिङमा "Rent on the first due to each month", जस्तै कन्ट्र्याक्टमा हुन्छ नि, होइन, अब भाडा जस यो महिनाको फर्स्ट दिनदेखि अथवा 1 गतेदेखि, यो महिनाको 1 गतेदेखि तपाईँको चाहिँ भाडा सुरु हुन्छ भनेर भने हुन्छ नि, होइन। त्यस्तो कन्ट्र्याक्टहरूमा स्पेसली युज हुन्छ। यो खालको चाहिँ इन्फोर्सेबल हुन्छ है। फेरि यो फर्मल टेक्निकल लिगल स्टाइल भनेको एकदम इन्फोर्सेबल हुने भयो। यो चाहिँ कन्ट्र्याक्टसँग अथवा लेजिस्लेसनसँग चाहिँ रिलेटेड हुने भयो। ल है, ठ्याक्कै टाइम पनि उहाँले भरत भाइले निर्धारण गरेको टाइममै हामी चाहिँ सक्यौँ है। अब यहाँ 13 जना मात्रै पार्टिसिपेट हुनुहुँदो रहेछ अहिले। हुन त अब समय पनि।